श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृ थानी मानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून् र जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामी सन् 2025 नयाँ साल कन्या राशिका व्यक्तित्वहरूका लागि सम्पूर्ण 30 दिनको अवधि नयाँ सालले तपाईलाई कसरी स्वागत गर्दैछ, तपाईलाई कुन कुन कुराको सामना गर्नुपर्छ, खुसी, गम, दुःख, बाधा, अवरोध, सफलता, असफलता, रोग, ऋण, शत्रु, विभिन्न विवादित विषयहरू, समग्रमा तपाईको नयाँ सालबाट कसरी जीवन सुरुवात हुन्छ, राम्रो नराम्रो के कस्ता प्रभावहरू जीवनमा भोग्नुपर्ने हुन्छ र तपाईको बिजनेस होस्, व्यापार होस्, देश विदेशको यात्रा होस्, उच्च शिक्षा होस्, कुनै पनि क्षेत्रमा यो ग्रहले कतिको प्रभावित पार्दैछ। समग्रमा मैले कन्या राशिको भविष्यवाणी 2025 को जनवरी महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ र कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि विनम्रता अनुरोध गर्दछु। र नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमयमा शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना पनि तपाईहरूलाई टक्राउन चाहन्छु। सदा भगवानको कृपा आशीर्वाद हजुरहरूको लागि प्राप्त होस्, आँटेको ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, यही नै मेरो शुभकामना छ। जनवरी महिना 2025 को भविष्यवाणी अनुसार तपाईको लागि विशेष गरेर सातौं घरमा राहु रहेका छन् र लग्नमा केतु रहेका छन्, जसका कारणले केतुको उपस्थिति या राहुको सम्बन्धका कारणले अलिकति बाधा, अवरोध, तनाव, अलिकति समस्याहरू, पार्टनरमा समस्याहरू, पति पत्नी बीचमा अलिकति समस्याहरूको उत्पन्न गर्न सक्छ। त्यस कारणले यो नयाँ साललाई राम्रो तरिकाले तपाईँ बिताउन चाहनुहुन्छ भने र सुधार गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला राहु र केतुको अलिकति स्वस्ति शान्तितिर गर्नुहोला र आफैले मन्त्र जप गर्न सक्नुहुन्छ। राहु केतुको पहिलो र सप्तम भावले यो तपाईलाई ठुलो सफलता हात पार्नमा, केही कार्यक्षेत्रमा केही अप्ठ्यारो परिस्थिति या अवरोधको परिस्थिति या केही विवादित विषयहरूको निर्माण गर्न सक्छ र या पढाइमा, शिक्षामा, जुनसुकै क्षेत्र या तपाईलाई अलिकति धर्मकर्ममा पनि भड्काउन सक्ने, मन नलाग्न सक्ने, जति गरे पनि त्यस्तै हो भन्ने जस्ता कुराहरू र केही अप्ठ्यारो परिस्थितिहरू पार्न सक्छ, केही कुराको सामना गर्नुपर्छ। असुरक्षित महसुस र अप्ठ्यारो परिस्थितिहरू तपाईले जुझ्नुपर्ने अवस्थाहरू विशेष गरेर कन्या राशिका व्यक्तिहरूलाई सुरुवात जनवरी महिनामा देखिएका छन्। यसैगरी श्रद्धालु भक्तजनहरू, तपाईको अर्को कुरा, दुवै प्रमुख शनि र बृहस्पतिको स्थानले यस महिनामा शनिलाई षष्ठौं भावमा, बृहस्पति नवौं घरमा रहँदा पनि अपहार एउटा सफलता र समृद्धि, धनको विषयमा चाहिँ चमत्कार हुन सक्ने, अपहार रूपमा धन सम्पत्ति कमाउन सक्ने योगहरू बनाएका छन्। जनवरी 2025 तपाईको र 28 जनवरीबाट 2025 सातौं घरमा र दोस्रो घरको स्थिति शुक्र ग्रहले भौतिक सुखको रूपमा चाहिँ तपाईलाई अनेक प्रकारका लाभहरू, धनहरू, समृद्धिहरू, महालक्ष्मीको कृपा प्रदान गर्नेछन्। तर 21 जनवरी 2025 को आठौं घरमा र दशौं घरको सम्बन्ध मङ्गलले वक्री अवस्थामा रहेका कारणले प्रियजनसँग, आफन्तजनसँग, दाजुभाइसँग, दिदीबहिनीसँगको सम्बन्धमा या केही पैतृक सम्पत्तिलाई लिएर थोरै बाधाहरू र अवरोधहरूको सिर्जना गर्न सक्ने योगहरू देखाएको छ। करियर या बिजनेस या व्यापारमा अलिकति होसियार भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। जनवरी 14 तारिक 2025 को पाँचौं घरमा बस्ने र बाह्रौं घरमा बस्ने सूर्यले धैर्यता, बुद्धिको परीक्षा लिन सक्छन्। त्यसकारणले यस महिनामा तपाईले केही कुराका सामना गर्नुपर्ने कठिन परिस्थिति या तपाईलाई आफ्नो बुद्धिको उपयोग गर्न सक्नुहुने देखाएको छ। बुद्धिद्वारा शान्त स्वभावले, सरल स्वभावले नआत्तिकन धैर्यता गरेर अगाडि बढ्नुपर्ने कन्या राशिका व्यक्तिहरूलाई देखिन्छ। अब विस्तार रूपमा म अगाडि बढ्छु। जनवरी महिना 2025 को करियर, बिजनेस, व्यापारका हिसाबले हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यसमा तपाईको करियरमा षष्ठौं घरमा शनिको उपस्थितिका कारणले एउटा राम्रो नतिजा चाहिँ करियरका क्षेत्रमा, बिजनेसका क्षेत्रमा, विदेश जानका लागि, समाजसेवाका लागि तपाईलाई करियरमा एउटा पदोन्नति, एउटा समाजसेवा या स्थान परिवर्तन, जागिर परिवर्तन, प्रगतिको अवसरहरू, नयाँ व्यापारको स्थितिहरू सिर्जना गर्न सक्छ। जुन कार्यलाई तपाईले गरिरहनु भएको छ त्यो कामका लागि पनि तपाईको लागि मान्यता प्राप्ति गर्न सक्ने, पुरस्कार प्राप्ति गर्न सक्ने योगहरू बनाएको छ र जुन कार्य तपाईले गरिरहनु भएको छ त्यस कार्यमा सफल हुने सम्भावना धेरै छन्। नवौं घरको बृहस्पतिले तपाईलाई यस महिनामा परिश्रमको साथसाथ आम्दानीका वृद्धिहरू, धर्म कर्म आदि दिव्य मन्दिरहरू आदि धर्म कर्ममा रुचि, शुभ कार्य, मङ्गलिक कार्य यस्ता कार्यमा तपाईलाई सहयोग गर्नेछन्। अर्कोतर्फ सप्तम भावमा राहु छ र लग्नमा केतु छ। यसले अलिकति विभिन्न काममा दबाव, आफन्तको दबाव, शत्रुहरूको दबाव, जसका कारणले अलिकति मानसिक तनाव, नराम्रा सपनाहरू, करियरमा अलि बढी ध्यान केन्द्रित गर्नुपर्ने अवस्था छ। व्यापार व्यवसाय नाफा कमाउनमा सक्षम हुन सक्ने, तपाईँ एक सफल उद्यमी र सफल व्यापारी बन्न सक्ने योगहरू चाहिँ थप बृहस्पति, शनि, सूर्य, शुक्रले देखाउँछ। नेटवर्क क्षेत्रसँग सम्बन्धित जस्तै तपाईँको विभिन्न अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल वरिष्ठ कम्पनीहरू अनलाइनका विभिन्न क्षेत्रमा बसेर तपाईँले राम्रो धन सम्पत्ति आर्जन गर्ने र केही महत्त्वपूर्ण चिजहरूको आर्जन गर्ने, साझेदारी व्यापार व्यवसायमा सामेल हुन सक्ने, राम्रो प्रदर्शन गर्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन् हजुरहरूको जीवनमा सफलको रूपमा है। अब आर्थिक पक्षको कुराले हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, करियर, व्यापार, व्यवसाय, चन्द्रमाको सन्दर्भमा तपाईँलाई नवौँ घरमा रहेका कारणले पैसामा चाहिँ अति राम्रो छ। कहीँ फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, आम्दानीका स्रोत साधनहरू तपाईँले सेभिङ गर्ने, बचत गर्ने, केही भाग्यको सङ्केतहरू तपाईँका सप्तम भाव, प्रथम भाव, राहु केतुको बाधा उन्नति आए तापनि बचतको क्षेत्रमा अति राम्रो छ र नवौँ घरको बृहस्पतिले तपाईँलाई अति राम्रो धन बचत गर्नमा सहयोग गर्नेछन्। गुरुले तपाईँको कृपा छ, कुलको कृपा रहनेछ। यो महिनाभरि तपाईँको धनको क्षेत्रमा कुनै पनि त्यस्तो समस्या चाहिँ नआउने र तपाईँको लागि राम्रो धन सेभिङ गर्न सक्ने, तपाईँलाई खुसी प्रदान गर्ने योगहरू देखाएका छन्। 28 जनवरी 2025 अघि तपाईँको पाँचौँ घरमा रहेका श्री र दोस्रो घरमा रहेका सूर्यले तपाईँको तुला राशि र वृष राशिका मालिक भएर शुक्रदेवले पनि यस सन्दर्भमा तपाईँलाई राम्रो राम्रो प्रतिफल परिणाम, घर, घडेरी, जग्गा, जमिन आदि प्रदान गर्ने, पैसा कमाउने अवसरहरू र सक्षम बनाउने योगहरू देखिएका छन्। अनि स्वास्थ्यको विषयलाई कन्या राशिको जो व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई स्वास्थ्यको अति राम्रो सङ्केत देखिन्छ। त्यति ठुलो कुनै भाइरस, रोगहरू, चोटपटक, दुर्घटना त्यति छैन र तपाईँ एउटा सहज र सरल जीवन बिताउन सक्ने। यदि कुनै पुरानो रोगबाट पीडित हुनुहुन्थ्यो भने यो बेला रोग बिमारहरू पनि कम भएर जानेछन् र तपाईँको यस उपस्थितले आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। षष्ठौँ घरको शनिले थप ऊर्जा, रोग प्रतिरोध क्षमता कमजोर बनाउनेछन्। तपाईँलाई चाहिँ जस क्षमता बढाएर रोगसँग लड्ने शक्ति प्रदान गर्नेछन्। तपाईँको हल्का फुल्का भयो भने खुट्टा तिघ्रा दुख्ने, घुँडामुनिको मासुहरू अलिकति दुख्न सक्ने ती कारण चाहिँ छन्। यसमा चाहिँ चिसोको कारणले पनि हुनसक्छ या अन्य केही बातका कारणले हुनसक्छ। तपाईँको टाउको दुख्ने समस्या, पाचन क्रियासँग सम्बन्धित स्वास्थ्यमा त्यति ठुलो कुनै समस्या चाहिँ देखिँदैन। बरु राहु र केतुका कारणले, उपस्थितका कारणले भने अलिकति कहिलेकाहीँ केही नराम्रो नेगेटिभ एनर्जीहरू या नराम्रा सपनाहरू बिचमा आउन सक्छन्। पहिलो घरको केतुले तपाईँलाई चाहिँ अलिकति समयमा खानपिनको लागि केयर गर्नुपर्ने, स्वास्थ्यको केयर गर्नुपर्ने चाहिँ देखाएको छ। यसमा ओम राम रावे नमः, ओम केम केतवे नमः मन्त्रको दैनिक रूपमा जप गर्दै जानुहुन्छ भने धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। अब प्रेम, विवाह, सन्तान, व्यक्तिगत जीवन, पति पत्नी बीचको वास्तविक जीवनमा जनवरी महिना 2025 ले तपाईँलाई नजिकै आउँदै गर्दा यस स्थितिमा तपाईँको आफ्नो प्रेम जीवनमा निकै सकारात्मक नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवन, दाम्पत्य जीवन शुक्र ग्रहको 28 जनवरी 2025 देखि अनुकूल परिणाम दिनेछ र यो सातौं र भावमा उच्च स्थानमा रहने भएका कारणले शुक्रले तपाईँलाई प्रेम वैवाहिकको आकर्षणको योग बनाएको छ। रिलेसनमा हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, प्रेम विवाह गर्न चाहनुहुन्छ, पति पत्नी बीचको सम्बन्ध छ, बिग्रेको छ या सन्तानको पढाइ, शिक्षा दीक्षा, आफन्त कुटुम्बसँगको सम्बन्धहरू यसमा अति राम्रो छ। अति शुभ योगहरू छन्। अमृतको वर्षा र भगवानको कृपा आशीर्वाद प्राप्ति गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो प्रियजन सँगसँगै तपाईँको लागि यस अवधिमा आकर्षणका केन्द्रहरू सातौं घरमा शुक्रको राम्रो अवस्थाका कारणले तपाईँलाई अति शुभ अवसर, शुभ समयको सुरुवात हुँदैछ। शुक्रले पनि तपाईँलाई अत्यन्त लाभकारी, प्रभावकारी र आकर्षितको योगहरू बनाइदिनेछ। अब घर, परिवार, दाजुभाइ, दिदीबहिनी, बुबा आमा विभिन्न क्षेत्रमा यस राशिका व्यक्तिहरूका लागि जनवरी महिनामा यो 2025 ले करियरको हिसाबले छैटौँ घरमा रहेको शनि यो महिनामा राम्रो नतिजा दिन सक्ने, साथसाथै खुसीहरू प्रदान गरिदिने, साथै तपाईँको करियरमा प्रगति, उन्नति, परिवारमा केही लाभहरू, परिवारका व्यक्तिहरूले बेरोजगारी हुनुहुन्थ्यो भने राम्रो अवसरहरू, करियरको हिसाबले विदेश जाने अवसरहरू, समाजसेवामा लाग्नेहरू, सरकारी जागिर गरिरहनुभएका, आफ्ना बिजनेस व्यापारहरू गरिरहनुभएका सम्पूर्णका लागि शुभ फलको प्रदान प्राप्त गराउँदै तपाईँको लागि अगाडि बढ्न सक्नुहुन्छ। परिश्रम अनुसारको फल प्रसाद या तपाईँले कुनै पुरस्कारहरू त्यो पनि सम्भव छ र नवौँ घरमा बृहस्पति रहेका कारणले आफ्नो परिश्रम अनुसार आम्दानी पनि वृद्धि हुनेछन्। अर्कोतर्फ तपाईँको सप्तम भावमा राहु र प्रथम भावमा केतु, यसले चाहिँ अलिकति दबावको घर परिवारमा हुन सक्छ कहिलेकाहीँ, तर यसको स्वस्ति शान्ति गरेर राम्रोसँग अगाडि बढ्नुभयो भने व्यापार, व्यवसाय, नाफा, देश विदेश, सफल व्यापारी या तपाईँ एउटा सफल करियरमा एउटा सफलता चुम्न सक्नुहुनेछ र सबै क्षेत्रमा तपाईको नाम, दाम, इज्जत, नयाँ व्यापार व्यवसाय, नयाँ क्षेत्रमा इन्भेस्ट गर्नका लागि कुनै नेटवर्क क्षेत्रसँग जोडिएर, अनलाइन डिजिटल मार्केटसँग जोडिएर उच्च स्तरका सम्भावनाहरू, साझेदारी काम प्रदर्शन गर्न सक्ने खुसीहरू तपाईका जीवनमा धेरै देखिएका छन्। त्यसकारणले गर्दा यदि तपाईको जीवनमा कुनै समस्या छ, आजसम्म कुनै समस्या भोग्नु भएको छ, कुनै अप्ठ्यारो परिस्थितिहरू भोगिरहनु भएको छ भने यो समयमा ओम केम केतवे नमः मन्त्रको जप गर्नुहोला, ओम राम रावे नमः मन्त्रको जप गर्नुहोला, विष्णु सहस्र नामको पाठ गर्नुहोला, जसका कारणले गर्दाखेरि आगामी दिन तपाईको लागि 2025 को भविष्यवाणी अनुसार अति सफलता र उन्नतिहरू, प्रगतिहरू, खुसी र सुख शान्तिहरू, समृद्धि तपाईका जीवनमा आउनेछन्। नयाँ साल सुख र खुसीले बित्नेछ, आँटेका काम र कर्महरू पूर्ण भएर जानेछन्, जसका कारणले गर्दाखेरि हजुरहरूको भाग्य उदय र समृद्धिमय बन्नेछ। यही अब म विशेष गरेर अर्को राशिफलमा फेरि प्रवेश गर्नेछु। सबैको जय होस्, सबैको उन्नति होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागरले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस् र रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र तपाईको लागि मैले नयाँ साल 2025 को महत्त्वपूर्ण राशिफल जुन जनवरी महिना मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। तपाईको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ र कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, यसका बारेमा सम्पूर्ण जानकारीका साथमा तपाईको माझमा उपस्थित भएको छु। र नयाँ साल 2025 ले तपाईलाई कसरी स्वागत गर्दैछ, यो राशि रहेको छ तुला राशि है। तुला राशि अन्तर्गत जन्म लिनुहुने गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, प्यारा भाइबहिनीहरू र शिक्षकहरू, विभिन्न नेटवर्क क्षेत्रसँग जोडिनुभएका, विदेशमा बस्नुभएका, स्वदेशमा बस्नुभएका, आफ्नो व्यापार गर्नुभएका, जागिर गर्नुभएका, सरकारी क्षेत्रहरू, राजनीतिक क्षेत्रहरू, आर्मी पुलिसहरू, जुनसुकै क्षेत्रमा बसेर काम गर्नेहरूलाई एउटा नयाँ साल 2025 को जो भविष्यवाणी छ र पहिलो महिना छ, यो महिनामा कसरी तपाईलाई यो महिनाले स्वागत गर्दैछ, कुन कुन ग्रहले तपाईलाई शुभफल प्रदान गर्दैछ, के गर्दा राम्रो हुन्छ, कुन क्षेत्रमा हामी लाग्दा राम्रो हुन्छ, नयाँ साल कसरी बित्छ, यसका बारेमा समग्रमा सानो एउटा जानकारी तुला राशिको लागि लिएर उपस्थित भएको छु। यहाँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र केही जिज्ञासाहरू केही छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म नयाँ साल 2025 को तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागुरले सदा हजुरहरूको रक्षा कल्याण गरून्। घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्, नयाँ साल खुसी सुख शान्ति समृद्धिले बितोस् र कुनै पनि दुःख, बाधा, अवरोध, रोग, ऋण, शत्रु कसैलाई पनि आइ नपरोस् र सदा सदा लग्जरी लाइफको प्राप्ति होस्। आज मैले विशेष गरेर तुला राशिको राशिफलका बारेमा लिएर उपस्थित भएको। तुला राशि एउटा किसिमले हेर्ने हो भने 2025 का लागि धेरै जसो मामिलामा विभिन्न क्षेत्रहरूमा अत्यन्त उन्नति, प्रगति, सफलता, एउटा सफलको शिखरमा पुग्न सक्ने योगहरू देखेका छन्। राम्रो नतिजा कुनै भगवानको वरदानभन्दा कम छैन। विशेष गरेर तपाईले चाहिँ यस वर्षमा तपाईका लागि 2025 को मे एवं 2082 सालको वैशाख पछिको समयमा अझै उन्नति र प्रगति, एउटा सफलताका शिखरमा पुग्न सक्ने, धनको वर्षा हुने, गुरुको कृपा, माताको कृपा, कुलको कृपाहरू तपाईलाई वर्षाउँदैछ। मार्च महिनाबाट शनि पनि तपाईको अनुकूल गोचर हुनेछन्, जसका कारणले विदेश जाने, विदेशमा बस्ने, IT पढ्ने, इन्जिनियर पढ्ने, डाक्टर पढ्ने विभिन्न समस्याहरू हटेर प्रगतिका ढोकाहरू, सुतेका भाग्यहरूका ढोकाहरू खोलिनेछन्। विशेष गरेर नयाँ सालले तपाईलाई अत्यन्त राम्रो तरिकाले स्वागत गर्दैछ। जुन तपाईका सुतेका भाग्यहरू थिए, जुन बाधाहरू थिए, जुन समस्याहरू थिए, यी सम्पूर्ण हटेर जानेछन्। विशेष गरेर रोजगारी आदिका मामिलामा थुप्रै राम्रो नतिजाहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। सोच शक्ति, स्मरण शक्ति, तीक्ष्ण शक्ति तपाईलाई अति राम्रो प्रतिफल आउनेछ। व्यापारमा, व्यवसायमा तपाईको लागि नाम, दाम, इज्जत, धन सम्पत्तिहरू कमाउन सक्नुहुन्छ। कठिन परिस्थितिहरू हटेर जानेछन् र मेको मध्यपछि देवगुरु बृहस्पतिको अनुकूल प्रतिफल परिणाम आउनेछ र कठिन कठिन परिस्थिति पनि हटेर भाग्यले तपाईलाई साथ दिनेछ। अनेक प्रकारको साथ, समृद्धि, ज्येष्ठ नागरिकको आशीर्वाद, उच्च राज्यका व्यक्तिको आशीर्वाद र गुरुजन मातापिताको मार्गदर्शन, जीवनमा प्रगतिका ढोका खुल्दै जानेछन्। दिन रात प्रगति हुँदै जानेछ। दिन दुई गुणा रात चौगुना प्रगति हुने, एकछिनमा तपाईँ करोडौँ अरबौँ रुपियाँको धन आर्जन, भाग्यचिट्टा लटरीको योगहरू, देवगुरु बृहस्पतिले शिक्षाका मामिलामा पनि उच्च शिक्षा हासिल गर्नमा सफलका ढोकाहरू खोलिदिनु भएको छ। व्यक्तिगत जीवन अनुकूल रहनेछ। मे महिना पछिको समयमा तपाईका लागि प्रेम दाम्पत्य जीवनको मामिलामा पनि अति राम्रो रहेको छ। जनवरी महिना 2025 को भविष्यवाणी अनुसार हामीले तुला राशिका व्यक्तित्वहरूका लागि समग्रमा भविष्यवाणी गर्दै जाँदा यो महिनामा विशेष गरेर तुला राशिका व्यक्तिहरू जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि हेर्ने हो भने यो समय तपाईका लागि कुनै पनि कष्ट र बाधा चाहिँ देखिँदैन। किन भन्दा यो बेलामा तपाईको लागि सामान्यत रूपबाट धन, सुख, शान्ति, समृद्धि, सफलताका योगहरू प्रशस्त देखिएका छन्। भाग्यको ढोका प्रत्यक्ष रूपमा खुलेको छ। यदि तपाईँ कन्या तुला राशिको हुनुहुन्छ भने यो महिनामा पैसा, व्यापार, व्यवसाय, तपाईको देवगुरु बृहस्पतिको कृपा, शनिको कृपा, शुक्रदेवको कृपा, यहाँ चन्द्र सूर्य देवका कृपाहरूले सफलताको सङ्केतलाई विशेष रूपमा एउटा राम्रो सङ्केत गरिरहेछ। यहाँ जुन तपाईले प्रत्यक्ष रूपमा आफूले हात पार्न सक्नुहुन्छ एउटा सफलताको चाबी। आठौँ घरमा बृहस्पतिले तपाईलाई विभिन्न स्रोत साधनबाट, पैतृक सम्पत्तिबाट धन, ऋण आदि प्राप्त गराउन सकिने, आफूले चाहेको कुरालाई प्राप्त गराउन सक्ने शुभ सङ्केत छन्। छैष्ठौँ घरको स्वामी देवगुरु बृहस्पति तपाईको यसले आकस्मिक धनलाभ प्राप्ति गराउनेछन्। यद्यपि आठौँ घरमा रहेको बृहस्पतिले पनि राम्रो बचत गर्ने मौकाहरू प्रदान गर्नेछन्। शनिलाई चौथो र पाँचौँ घरको स्वामीको रूपमा यस शनिले पनि भाग्यशाली ग्रह भएका कारणले अनुकूल फल प्रदान गर्दैछन्। पाँचौँ घरमा रहेको शनिले तपाईलाई कहिलेकाहीँ निर्णयमा लिँदा अलि ढिलो हुन्छ कि भन्ने कुरा छन्। आवेगमा आएर कुनै निर्णय नलिनुहोला। पाँचौँ घरको शनिले फेरि तपाईलाई सन्तानको प्रगतिको बारेमा चिन्ता गर्न सक्छ। केतुको साथसाथै बाह्रौँ घरमा हुने भएका कारणले विभिन्न कुराभन्दा आध्यात्मिक कुरामा बढी रुचि जागृत हुनेछ। तपाईँ आध्यात्मिक मामिलामा धेरै यात्रामा घुम्न फिर्न त्यसमा सन्तुष्टि पाउनुहुने देखिन्छ। छठौँ घरमा रहेको राहुले यस महिनामा सबैभन्दा बाधा भनेको तपाईलाई चाहिँ अलिकति अप्ठ्यारो र केही परिस्थितिसँग लड्नुपर्ने अवस्थाहरूको सिर्जना गर्न सक्छ। 28 जनवरी 2025बाट तपाईको लागि प्रथम घरमा बसेको शुक्रले एलर्जी या छालाको समस्या स्वास्थ्यमा अलिकति सामना गर्नुपर्ने स्थिति ल्याउन सक्छ। अब मैले समग्रमा सम्पूर्ण भविष्यवाणी गर्दैछु तुला राशिको लागि। अन्तसम्म हेरिदिनुहोला, साथ दिनुहोला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् अब यसका बारेमा चर्चा गरौँ। 2025 को भविष्यवाणी जनवरी महिनाको मासिक राशिफलमा तुला राशिका व्यक्तिहरूलाई तपाईको पाँचौं घरको शनिले करियरमा, व्यापारमा, व्यवसायमा र अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल विदेशी संस्था कम्पनीहरूसँग मिलेर शनिले चाहिँ पूर्ण IT, engineer, doctor पढ्ने क्षेत्रमा थोरै सङ्घर्ष गरेर चुनौतीको सामना गरेर सफलताको प्राप्ति, सफलताका चापीहरू प्राप्त गराउन सकिने योगहरू बनाइदिएको छ। फेरि पनि देवगुरु बृहस्पतिले अष्टम भावमा रहेर धैर्यताको परीक्षा लिन सक्छन्। नआत्तिनुहोला, धैर्यतासँग काम गर्नुहोला। आफ्ना कुराहरू कामहरू गर्दाखेरि अलिकति होसियार हुनुहोला। तपाईको सिटको छेउमा कोही न कोही यस्तो आफूलाई चाहिँ केही दबावको महसुस चाहिँ हुन सक्छ। प्रगतिमा काम या स्थान परिवर्तन प्रगति गर्न चाहनुहुन्छ भने व्यापार, व्यवसाय, कारोबार पाँचौँ भावमा शनिको उपस्थितिका कारणले थुप्रै नाफाहरू, धनको कमी नहुने, कई स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्ने प्रगतिहरू, उन्नतिहरू तपाईँका उच्च अन्तरालमा तपाईँले थुप्रै योगहरू छन्। आठौँ घरमा बृहस्पतिका कारणले साझेदारी, व्यापार, व्यवसायमा सोच्नुपर्ने स्थिति र समय आएको छ। यस महिनामा तपाईँको व्यापार, व्यवसाय, साझेदारी काम, साझेदारीसँगको सम्बन्धहरू, सम्बन्धको मामिलामा बढ्दो समस्याको सामना गरेर सजिलै तपाईँ त्यसभित्रमा व्यापार व्यवसायको क्षेत्रमा ठुलो नाफा कमाउने अपेक्षाहरू, तपाईँका ती सपनाहरू, तपाईँका ती इच्छाहरू पूर्ण हुनेछन्। र षष्ठौँ घरको राहुले चाहिँ तपाईँलाई चाहिँ केही न केही मामिलामा केही अवरोधका सामना, विवादित विषयहरूका मामलामा केही अलिकति सास र आँट बल पराक्रम गरेर सफल प्रदान गर्ने अवसरहरू देखिएका छन्। अब आर्थिक पक्षमा तुला राशिको व्यक्तिहरू हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई देवगुरु बृहस्पति आठौँ घरमा छन्। यसले पैसाको बारेमा चाहिँ सहज त नहोला, फेरि पनि केही अचानक गुप्त धन सम्पत्ति प्राप्त हुन सक्ने, कमाएको पैसा बावजुद खर्चमा वृद्धि भएर पनि फेरि बचत गर्न सकिने, केही ठुलो लगानी गर्न चाहनुहुन्छ भने यस समयमा अलिकति होसियार रिसर्च गरेर राम्रोसँग बुद्धि पुर्याएर गर्नुपर्ने अवस्था छ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँलाई यस महिनामा अलिकति घाटा, अलिकति बाधाहरू, अवरोधहरू बेर्नुपर्नेछ। 15 जनवरी 2025 को चतुर्भाव र 11औं भावमा रहेका पूर्ण दृष्टि रहेको सूर्यले तपाईँलाई धनको अवस्था चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने कुराहरू छन्। त्यसकारणले गर्दा पैसा बचत गर्नेतिर लाग्नुहोला, सेभिङ गर्नेतिर लाग्नुहोला। 21 जनवरी 2025 मा नवौं भावबाट मङ्गल दोस्रो राशिको र तपाईँलाई अलिकति केही आयका क्षेत्रमा सङ्घर्ष गर्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले गर्दा कुनै पनि विवादित आन्दोलन या अन्य भाग्य क्षेत्रमा कुनै आवेशमा आएर नलाग्नु होला भन्ने देखिन्छ र केतुको कारणले पनि अलिकति खर्चको योगहरू बनाएको छ। एकचोटि मिल्छ भने नयाँ सालमा अलिकति यो 2025 मा ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो प्रतिफल परिणामहरू हजुरको जीवनमा आउँछ। अब यहाँ चाहिँ स्वास्थ्यको हिसाबले हेर्ने हो भने तुला राशिलाई यस महिनामा त्यति राम्रो सङ्केत त देखिँदैन। अलिकति एलर्जी, घाँटीको समस्या, आँखाको समस्या, विभिन्न कुराहरूको सामना गर्नुपर्ने, मोटापाको शिकारहरू, रोग प्रतिरोग क्षमताहरू, यी विभिन्न समस्याहरू देखिएका छन्। तनावको स्थिति देखिएको छ, केही बाधाको समस्याहरू देखिएका छन्, आँखाको जलनहरू, यी परिस्थितिहरू हजुरहरूको जीवनमा देखिएका छन्। केही खर्च, केही अप्ठ्यारा परिस्थितिहरू, केही बाधाहरू, सुख शान्तिमा कमी, सूर्यको स्थितिले तपाईँलाई परिवारमा अलिकति खर्चको अवस्थाहरू, बिरामी रोगका कारणले अलिअलि स्वास्थ्य चाहिँ कमजोर छ। प्रेम, पति पत्नी, सन्तान, शिक्षा दीक्षाको हिसाबले हेर्ने भने वैवाहिक जीवनमा अत्यन्त फलदायक नतिजा त्यति आउँदैन। प्रेम जीवन, दाम्पत्य जीवन, रिलेसन, यसमा चाहिँ प्रेममा अलिकति मेलमिलापको सामना गर्नु नै तपाईँको लागि राम्रो हुन्छ। आवेशमा आएर, रिसाएर, झड्किएर तपाईँको कुनै पनि बाधा त्यसमा राम्रो हुनेवाला देखिँदैन। 12औं भावमा केतु छ, दाम्पत्य जीवनमा समस्या उत्पन्न गर्न सक्छ, खुसीमा कमी ल्याउन सक्छ, सोचे जस्तो नहुन सक्छ। प्रेम प्रेमिकाको बिचमा आनन्द प्राप्त गर्ने, प्रियलाई बुझाउने सजिलो त्यति सम्भव चाहिँ नहुन सक्छ। एक आपसमा तह मम घमण्ड अहम भावनाहरू भइरहन सक्छन्। त्यसकारणले गर्दाखेरि अलिकति यसलाई चाहिँ प्रेम विवाह योजनाहरू, विवाहमा प्रवेश गर्ने उपयुक्त नहुन सक्छ। त्यसकारणले पहिलो र विवाहित यदि तपाईँका जीवनसाथीसँगै सँगसँगै तपाईँको आफ्नो जीवनसाथीको सम्बन्धमा धैर्यता अपनाउनु राम्रो हुनेछ, मूल्यवान कायम राख्नु राम्रो हुनेछ। अनेक प्रकारका समस्याहरू हुनेछन्। पारिवारिक जीवन तपाईँका लागि मेलमिलाप नहुन सक्छ। देवगुरु बृहस्पति पारिवारिक सुख शान्ति समृद्धि, घर परिवार सदस्य विवाद र विभिन्न विवादित विषय विवादहरू मुद्दा मामिला हुन सक्ने सम्भावना छन्। पारिवारिक जीवनमा नीति नियम रीति रिवाजहरू आयोजना सम्भावनाहरू यस महिनामा अलिकति हिन्डुल गर्दा थप सजगता अपनाउनु पर्ने, किनकि तपाईँको केही शुभताको सहारा हराउन सक्ने योग छ, जसका कारणले गर्दाखेरि यो समयमा पारिवारिक खुसीको कमी यी देखिएका छन्, अनुकूल नहुन सक्ने देखिएको छ। त्यस कारणले गर्दा अलिकति होसियार पारिवारिक जीवनमा पनि हुनुपर्नेछ, अलिकति तनावको स्थिति छ। ओम अब तपाईँको जस्तै हुन्छ, कुनै समस्याहरू काम गर्दा गर्दै सफलता मिलिरहेको छैन भने ओम श्री गणेशाय नमः दैनिक रूपमा जप गर्ने, मङ्गलबारको दिनमा राहु केतु शनि आदि ग्रहको बृहस्पतिको हवन गराइदिनु होला। दैनिक रूपमा ओम सोम शुक्राय नमः, देवीको पूजा, लक्ष्मीको पूजा आराधना, ओम सोम शुक्राय नमः यी मन्त्रहरूको जप गर्दै यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने पक्कै पनि जीवनमा सफलता, उन्नति।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। म 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूसँग हजुरहरूको कृपा हजुरलाई प्राप्त होस्, घरमा सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर भगवानसँग प्रार्थना गर्दै आज मैले वृश्चिक राशि 2025 जनवरी महिना नयाँ सालको मासिक राशिफल जनवरी महिना कस्तो रहेको छ? वृश्चिक राशिका व्यक्तिलाई सुख, शान्ति, समृद्धि, सफलता, असफलता, दुःख, भय, रोग, ऋण, शत्रु अनेक प्रकारका कुन कुराको सामना गर्नुपर्छ, कस्तो परिस्थिति छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, सम्पूर्ण जानकारीहरू वृश्चिक राशिको बारेमा लिएर उपस्थित भएको छु। यहाँहरू जुन हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो एस्ट्रो दर्शन परिवार, हाम्रो टिकटक फ्यामिली, देश विदेशमा रहनुभएका पूजनीय गुरुजन, भगवान स्वरूप बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू र दुःख सुखलाई अँगाल्दै आउनुभएका सम्पूर्णको लागि मेरो हृदयबाट नमन छ र नयाँ साल 2025 को पनि म हार्दिक हार्दिक मङ्गलमय तपाईहरूलाई टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। लाखौँ लाख प्रगति र उन्नतिको सफलताको म शुभकामना पनि टक्राउन चाहन्छु। 2020, 21, 22, 23, 24 जसरी बिते पनि 2025 तपाईँका जीवनमा खुसीले भरियोस्, लग्जरी लाइफको प्राप्ति होस् भनेर पनि म भगवानसँग प्रार्थना गर्दै आज सन् 2025 जनवरी महिनाको म मासिक राशिफल वास्तविक रियल जीवनको बारेमा चर्चा गर्दैछु। यहाँहरूका लागि कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ र तपाईँको लागि यो नयाँ सालको अत्यन्त शुभकामना छ। वृश्चिक राशिको बारेमा चर्चा गरौँ। वृश्चिक राशि 2025 को भविष्यवाणी अनुसार यस जनवरी महिनामा तपाईलाई निकै राम्रो एउटा सफलता प्राप्त हुन सक्ने देखिन्छ। अर्को कुरा तपाईको मेबाट झनै धनको वर्षा हुने देखिन्छ। शनिको गोचरले अलिकति बरु नकारात्मक समस्या, पेटका समस्या, अर्कोतर्फ तपाईको लागि अलिकति प्रभाव पार्न सक्ने योगहरू चाहिँ देखाएको छ। वैशाख 2082 सालबाट चौथो भावमा रहेको राहुले अलिकति ठुला ठुला समस्याहरू उत्पन्न समस्याहरू हटेर केही नयाँ समस्याहरू पनि देखा पर्न सक्छन्। केही विवादित विषयहरू छन् तपाईँका जीवनमा। 2025 को हिसाबले हेर्ने भने पेट मस्तिष्कसँग सम्बन्धित समस्याहरू यसले सताइरहनेछ र 2025 अनुसार सातौं भावमा राहु बृहस्पतिको गोचरले वैशाख माध्यमबाट तपाईँलाई केही राम्रो प्रतिफल परिणाम, ज्येष्ठको मध्यपछि यहाँ केही कमजोर अवस्थाहरू, यी विभिन्न कारण छन्। आर्थिक समस्याहरू पनि नभए पनि केही हदसम्म सुस्त रहन सक्ने देखिन्छ। मे पछिको शिक्षा क्षेत्र मामिलामा आफूले आवश्यक गरे अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ। वैवाहिक सम्बन्ध र बन्धन, प्रेम बन्धन, सन्तान लगायत मामिलामा तपाईको लागि यस मार्च महिना अगाडि अलिकति राम्रो छैन, त्यसपछिको समयमा एकदमै राम्रो भएर उन्नति, प्रगति, सफलताहरू प्राप्ति गर्दै अगाडि बढ्न सक्ने योगहरू वास्तविक जीवनमा देखिएका छन् र केही सफलता प्राप्ति गर्न सक्ने योगहरू पनि त्यत्तिकै देखिन्छन्। जति पनि वृश्चिक राशिका व्यक्तिगत जीवनमा जति पनि जोडिनु भएको छ बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, नयाँ साल 2025 को जनवरीको महिनामा तपाईको प्रमुख ग्रह राहुको स्थिति त्यति राम्रो छैन। राहुको तपाईले अलिकति स्वस्ति शान्ति गर्नुपर्छ विधिपूर्वक, हैन, आफूले मन्त्र जप गर्नुपर्छ, कालो चिज निलो चिजहरू दान गर्नुपर्छ, कौवा कुकुरलाई रोटी खुवाउनुपर्छ। बृहस्पति सातौं घरमा रहेका कारणले शनि चौथो घरमा छन्। तेस्रो र चौथो घरको स्वामीको रूपमा केतुले 11औं घरमा बसेर तपाईलाई त्यति अनुकूल भने बरु बनाउन सक्छ। आय, आर्जन, धन, पैसाको बारेमा मालामाल बनाउन सक्छ। अब तपाईको कर्ममा पनि फरक पर्न सक्छ, आत्तिएर हतारिएर गरेका काममा अप्ठ्यारो परिस्थिति उर्जना गर्न सक्छ। त्यसकारणले यो महिनामा लागि प्रतिकूल त प्रतिकूल रहन्छ, राम्रो त राम्रो छ। नयाँ सालले तपाईलाई राम्रै तरिकाले स्वागत गर्छ, धन धान्य सुतेको भाग्यलाई चापी खोल्छ। तर चौथो घरमा, चौथो घरको स्वामीको रूपमा पूर्ण रूपमा यसले आफूलाई त्यस घर जमाएर कब्जा गरेर बसेको कारणले यस वर्षमा धैर्यताको सबैभन्दा ठुलो मन्त्र तपाईको र सफलताको चाबी धैर्यता छ तपाईको लागि। र हरेक काम गर्दा शान्त स्वभाव, खुसी र प्रसन्नता र विश्वासले गरेको काममा मात्र तपाईको भाग्य उदय हुन्छ भनेर यसरी सुरुवातमै देखाएको छ। यो महिनामा शनि तपाईको करियरमा सन्दर्भमा सरकारी होस्, प्राइभेट होस्, तपाईको बिजनेस होस्, व्यापार होस्, केही चुनौतीको सामना गर्नुपर्ने स्थिति छ। तपाईले राम्रो राम्रो करियरको सम्भावना तपाईको आशा गरिरहनु भएको छ भने प्रगतिका लागि जागिर परिवर्तन गर्दै या एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुने सम्भावनाहरू अलि बढी देखिएका छन्। केतुको स्थान अब्रै घरमा पूर्ण रूपमा रहने भएका कारणले यसका कारणले आध्यात्मिक रूपमा प्राप्ति जारी रहनेछ। भगवानको आशीर्वाद, कृपा, मुस्कान आउनेछन्। थप तपाईलाई बुद्धि, विद्या, सिकाइ सक्षम हुनेछन्। यस महिनामा तपाईभित्र आध्यात्मिक परिवर्तनहरू सम्भावना थुप्रै देखिएका छन्। अष्टम भावमा रहेको, प्रथम घरमा रहेको मङ्गलले 21 जनवरीलाई उन्नति र उच्च रूपमा प्रदान गर्न सक्छ भन्ने कुराहरू छन्, तर केही अवरोध पनि पार्न सक्छ। साथसाथै सातौं घरको बृहस्पतिले तपाईलाई सफलताको साथ बहार ल्याउनेछ। पति पत्नी, प्रेम, शिक्षा, दीक्षा जनवरी महिनाको लागि समग्रमा लगभग शुभ परिणामहरू हजुरहरूले भोग्न सक्नुहुन्छ। विस्तार रूपमा अब यसको भविष्यवाणी हामी गर्नेछौँ। यहाँहरूले अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनुहोला।
करियरको विषयमा, व्यापारको बारेमा, तपाईको बारेमा चर्चा गरौँ। वृश्चिक राशि, यो महिनाभरि जनवरी महिना तपाईको चौथो घरमा रहेको शनिको उपस्थितिका कारणले मध्यम फल त आउँछ करियरमा। शनिको स्वस्ति शान्ति गर्नुहोला, नत्र अलिकति दबाव, चुनौती, अलिकति अवरोधहरू बन्न लागेका काममा ढिला सुस्तीहरू अलिकति प्रभाव छन्। यस मे महिनाको भागमा सूर्यको स्थिति अनुकूल नहुने भएका कारणले यस महिनामा तपाईको अलिकति मध्यम स्थिति आफ्नो करियरमा, व्यापारमा न्यून प्रोफाइल जस्तो स्थितिहरू हुन सक्छ। 15 जनवरी 2025 बाट तेस्रो घरमा सूर्यको स्थितिले एउटा नयाँ करियरमा प्रगति आशाजनक र भविष्यमा उज्जवल मार्गदर्शन गर्न सक्छ र तपाईको अनेक प्रकारका यात्राहरू, विदेश यात्राहरू, व्यापार व्यवसायलाई लिएर, कर्मलाई लिएर, आफ्नो काम कर्मलाई लिएर तपाई चाहिँ एउटा सफल व्यक्ति बन्न र आनन्द प्राप्ति गर्न सक्ने योगहरू बनाएको छ। चतुर्भावमा रहेको शनिले निरन्तर यस महिनामा तपाईलाई चुनौतीपूर्ण परिस्थितिको सामना गर्नुपर्छ। यो महिनामा तपाईलाई कामको दबाव, पहिचानमा कमी, कुनै कारणले चिन्ताको शिकार पनि हुनुपर्नेछ। यस समयमा तपाईका व्यापार व्यवसाय निश्चित रूपमा परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। नाफा बढाउने कुरामा व्यापारमा, व्यवसायमा रणनीति, आफ्नो व्यापार व्यवसाय, सिप कला, राम्रो नाफा, धन सम्पत्ति, आवश्यकता वस्तुहरू, सातौं घरमा 11औं घरमा केतुको उपस्थितिले करियरमा केही धक्का दिन सक्ने सफलताका मार्गहरू भने प्रशस्त देखिएका छन्। बस धैर्यता नै सबैभन्दा ठुलो मन्त्र हो तपाईको लागि, जसका कारणले आउनेवाला समयमा तपाईलाई चाहिँ अति सुख शान्ति समृद्धि प्राप्त गरेर खुसीहरू प्रदान गर्ने योगहरू देखिएका छन्। यस कारणले तपाईहरूको भाग्य चाहिँ यहाँ प्रत्यक्ष खुल्नेछ। अब आर्थिक क्षेत्रमा वृश्चिक राशिका व्यक्तिलाई 2025 जनवरी तपाईको लागि बृहस्पतिले सातौं भावमा रहेका कारणले यसले पैसाको लागि अत्यन्त सहज कई स्रोत साधनबाट आगमन हुने, धनको वृद्धि हुने, बचत हुने, थप सन्तुष्टि प्राप्ति हुने, आँटेका कार्य, साटेका कामहरू, विभिन्न अभ्यास मार्फत अतिरिक्त अप्रत्याशित पैसाहरूको वर्षा हुने, लक्ष्मीको कृपा, धनको वर्षा हुने योगहरू छन्। यसै गरी केतुको कृपा पनि तपाईलाई छ। यसले चाहिँ धन, अप्रत्याशित धन सम्पत्ति, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय मार्केटहरू, चौथो घरमा शनि र तपाईको अप्रत्याशित खर्चको पनि सामना गरेर तपाईको लागि अति उत्तम देखिएको छ। व्यापार व्यवसाय, धन आर्जन, तपाईको व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, चन्द्रमाको कारणले पनि तपाईलाई लाभ, उन्नति, प्रगतिहरू, ठुला ठुला लगानीकर्ताहरूका लागि पनि राम्रो नाफा कमाउन सक्ने, सन्तुष्टि प्राप्त गराउन सकिने योगहरू बनेका छन्। जनवरी महिना 2025 मा आठौं भावमा बसेको ग्रहले पनि तपाईको मंगल तपाईको कानमा अलिकति दुखाइ, स्वास्थ्यमा थोरै प्रभाव चाहिँ पार्छ कि भन्ने कुराहरू छन्, नत्र एकदमै ठुलो समस्याको सामना चाहिँ गर्नु पर्दैन। तपाईको जीवन एउटा खुसीले भरिनेछ, पैसाको वर्षा हुनेछ, लक्ष्मीको कृपा प्राप्ति हुनेछ। अब स्वास्थ्यको बारेमा कुरा गर्दा स्वास्थ्यको कुराले 2025 मा सातौं घरमा बृहस्पति चन्द्रमालाई हेर्दा स्वास्थ्य राम्रो हुन सक्ने सङ्केत देखिएका छन्। तपाईलाई त्यस्तो ठुलो रोग, बिमार, चोटपटक, दुर्घटना भय त्यति देखिँदैन। देवगुरु बृहस्पतिले आत्मविश्वास, बुद्धि, विद्या, तपाईलाई बढ्दो आत्मविश्वासभित्र ऊर्जा एउटा सहज रूपमा प्रदान गर्नेछन्। चौथो घरमा शनि, बाह्रौँ घरमा केतु, यसका कारणले आराम गर्नुपर्ने हुन्छ। निद्रामा अलिकति कमी, पाचन क्रियासँग सम्बन्धित खानपिनमा अलिकति केयर गर्नु पर्यो, योगा गर्नु पर्यो, ध्यान गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो। दुखाइ खुट्टाको अलिकति हुन सक्छ। पाँचौँ राहुले तपाईँ अलिकति सन्तानको स्वास्थ्यमा चिन्ता बनाउन सक्छ, नत्र त्यस्तो अरू कुनै समस्याहरू, त्यस्तो बाधाहरू देखिँदैन। अब प्रेम, विवाह, पति पत्नी बीचको सम्बन्धको कुरा, तपाईको वास्तविक जीवनमा प्रेम र वैवाहिक जीवन यस राशिफलले चन्द्रमाको सन्दर्भमा बृहस्पति सातौं घरमा रहेको हुनाले प्रेम र दाम्पत्य जीवनमा फलदायक फल मिल्नेछ। यसकारण गर्दाखेरि प्रियजनसँगको सम्बन्धमा माया प्रेममा आकर्षणको योग बनेको छ। जीवन आनन्दमय हुन सक्छ, खुसीहरू प्रशस्त प्राप्ति हुन्छन्, आनन्द लिने स्थितिमा राम्रो छ। जीवनसाथीसँगको उच्च स्तरीयताका योगहरू छन्, समझदारीसँग अगाडि बढ्नुहोला। शुक्र प्रेम दाम्पत्य जीवनमा गहिरो योगहरू छन्। 28 जनवरी 2025 तपाईको पाँचौं घरको स्थानमा तपाईलाई विराजमान रहेका कारणले आफ्नो प्रियजन, प्रेम, भक्ति, सुख, शान्ति, समृद्धि जनवरी महिनाको अत्यन्त आफ्नो प्रेम वैवाहिक जीवनमा सफलता देख्न पाउनुहुन्छ। पाँचौं घरको राहुले उपस्थित प्रेम दाम्पत्य जीवनलाई सफलताका योगहरू र खुसी प्रदान। विवाह गर्न चाहनेहरू, पति पत्नी सम्बन्ध बिग्रेको खण्डमा हरेक क्षेत्रमा तपाईलाई एउटा सफलताको योगहरू, सफलताको चाबीको योगहरू देखिन्छ। अब यहाँ अर्को कुरामा घर परिवार हुन्छ, जब तपाईका कुटुम्ब, छरछिमेकी, आफन्तजनहरूप्रतिको यहाँ सुख, शान्ति, समृद्धि, पारिवारिक सदस्य बीचमा मधुर सम्बन्ध, पूजापाठ, हवन, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, घरमा सुख, शान्ति, समृद्धि, पारिवारिक सन्तुष्टि प्राप्त गर्न सक्ने योगहरू छन्। तपाईको लागि परिवारमा सबैको कदर, समारोह, समृद्धि, शुभ योगहरू छन्। पारिवारिकसँग सम्बन्धितमा राम्रो छ। 28 जनवरी 2025 मा पाँचौं घरको शुक्रले तपाईको परिवारमा खुसी बढाउन सक्छ, जवाब तपाईलाई शुभ दिनेछ, जसका कारणले पारिवारिक जीवनमा अडचन बाधाहरू जति छन् ती सबै हटेर जानेछन्। पारिवारिक सम्पत्ति समस्याको सामना गर्नुपर्ने हुन्छ। तपाईको लागि अरू एकदमै शुभ छ।
र यदि जीवनमा कुनै प्रगति गर्न नसकेको खण्डमा कुनै बाधाहरू समस्याहरू भोगिरहनु भएको छ भने ओम केम केतवे नमः दैनिक रूपमा जप गर्नुहोस्। यसको हवन स्वस्ति शान्तितिर गराउनुहोस्। ओम राम रावे नमः यो ग्रहको पनि, ओम माण्डवाय नमः मङ्गल ग्रहको पनि अलिकति राम्रोसँग स्वस्ति शान्ति गराएर दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्। तपाईँका जीवनमा अपार अपार सफलता, समृद्धि, भाग्यका ढोकाहरू खोलिँदै जानेछन्। सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू तपाईँले अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिएको छ। भाग्यले साथ दिनेछ। अब म त्यसपछि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारो दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानेमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्, जीवन हजुरहरूका जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति होस्। आज हामीले सन् 2025 जनवरी महिना नयाँ साल ले तपाईलाई कसरी स्वागत गर्दछ धनु राशिका व्यक्तिहरूलाई। धनु राशिमा जन्म लिनुहुने पूजनीय गुरुजन, भगवान स्वरूप बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, दुःख सुखलाई अँगाल्दै आउनुभएका हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली र देश विदेशमा रहनुभएका जति पनि हुनुहुन्छ श्रद्धालुजनहरू, उहाँहरूका लागि नयाँ साल सुरुवात हुँदैछ। अङ्ग्रेजी वर्ष नयाँ साल विदेशमा बस्नेहरूलाई धेरै महत्त्व हुन्छ। नयाँ सालले धनु राशिका व्यक्तिलाई कुन तरिकाले स्वागत गर्दैछ? सफलता, असफलता, दुःख, भय, ऋण, रोग, शत्रु या अपार रूपमा लक्ष्मीको कृपा, करोडौँ अरबौँ रुपियाँ लिएर आएको छ, खुसी लिएर आएको छ, कस्ता समय लिएर आएको छ र कसरी बित्ला त नयाँ साल 2025 सुरुवातकै समय कस्तो छ, त्यसपछिको समय कसरी बित्छ, यी सम्पूर्ण जानकारीहरू मैले 2025 जनवरी महिनाको मासिक राशिफल लिएको छु धनु राशिका लागि। यो समग्रमा तपाईँको भविष्यका बारेमा चर्चा गर्नेछौँ र सबैभन्दा पहिला त म नयाँ साल 2025 को म तपाईँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, नाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन् भनेर भगवानसँग प्रार्थना गर्दै आजको राशिफलमा यहाँहरूसँग म उपस्थित भइसकेको छु। र नयाँ साल फेरि पनि तपाईँलाई कुलपितृहरूले सदा रक्षा गरून्, कल्याण गरून्, हजुरका छोराछोरी नाति पनातिमा पनि प्रगति होस्। आउनुहोस् आज हामी धनु राशिका बारेमा सर्टकटमा जनवरी महिनाको मुख्य मुख्य कुराहरू लिएर धनु राशिका बारेमा चर्चा गर्नेछौँ। पहिला त मैले तपाईँलाई केही 2025 को वास्तविक जीवनमा केही सानो जानकारी दिन्छु, त्यसपछि चाहिँ हामी जनवरी महिनाको वास्तविक जीवनमा लाग्नेछौँ। धनु राशि 2025 लाई अति राम्रो नतिजा फल प्राप्ति हुने योगहरू छन्। भाग्यका सुतेका भाग्यहरू, सफलताका चापेहरू हात पार्नेछ। शनिको गोचर तपाईँको मार्च महिना 2025 29 मार्चसम्ममा अनुकूल रहनेछ। अर्कोतर्फ देवगुरु बृहस्पति अलिकति कमजोर रहनेछन्। मे पछि चाहिँ देवगुरु बृहस्पति अत्यन्त शुभ फल प्रदान गर्नेछन् र मार्च महिना पछिको समयमा शनि कमजोर हुनेछन् भने अलिकति यो वर्षमा तपाईँले यदि उन्नति गर्न चाहनुहुन्छ, प्रगति गर्न चाहनुहुन्छ, सफलता प्राप्ति गर्न चाहनुहुन्छ, कुनै काममा बाधा नआओस्, अवरोध नआओस्, हामीले गरेका कार्यहरू सफल हुन् भन्ने चाहनुहुन्छ, यदि ज्योतिष शास्त्र, धर्मशास्त्र, ऋषि मुनिहरूले लेखेका आजभन्दा करोडौँ वर्ष, लाखौँ वर्ष अगाडि यी सबै चिजलाई यदि तपाईँले मान्नुहुन्छ, तपाईँले पढेका किताबहरू सत्य हुन्, तपाईँलाई छोराछोरीले पढेका किताबहरू सत्य हुन्, वेद शास्त्र पुराणहरू सत्य हुन् भनेर यदि मान्नुहुन्छ भने हाम्रो यो एउटा जुन प्लान्टेड जुन नक्षत्रहरू, जुन सानसाना पिण्डहरू छन्, यसले हाम्रो जीवनमा धेरै प्रभाव पार्छ। त्यसकारणले शनिको यो जुन गोचर छ यसलाई चाहिँ अलिकति राम्रो तरिकाले तपाईँले अलिकति स्वस्ति शान्ति गर्ने, शनिबारको विशेष गरेर कालो चिजहरू दान गर्ने, कौवा कुकुर गाईलाई रोटीहरू खुवाउने, दुखी गरिबहरूलाई भोजन गराइदिने, भित्र आश्रममा गएर दुखी गरिबहरूको सेवा गरिदिनाले शनिले तपाईँलाई राम्रो प्रतिफल परिणाम बनाएर तपाईँको भाग्यलाई चाहिँ जागृत गरिदिनेछन्। शनि न्यायका ग्रह र कर्मदाता ग्रह पनि हुन्। यसका कारणले गर्दाखेरि यदि 2025 मा यदि प्रगति गर्न चाहनुहुन्छ, शनिलाई राम्रो बनाउन चाहनुहुन्छ भने कुनै पनि कमजोरी पक्षहरू नआओस्, आफूले काम गरेको 100मा 100% राम्रो होस् भन्ने चाहनुहुन्छ भने वैदिकपूर्वक तान्त्रिक विधि, तन्त्र विधिद्वारा तपाईँले शनिलाई राम्रो गर्न सक्नुहुन्छ। तर मे पछिको समयमा चौथो घरमा रहेको राहुले अलिकति नकारात्मक स्थितिहरू हटाएर तपाईलाई सकारात्मक फल यसले पनि दिनेछ र शनिको कारणले कुनै पनि समस्या नआओस् त्यसमा चाहिँ यो परिवर्तन, राशि परिवर्तन, अब मैले सबै कुराहरूभन्दा बृहस्पति एक वर्ष एउटा राशिमा, शनि 2.5 वर्ष र राहु र केतु 18 महिना एउटा राशिमा बास गर्ने गर्छन्। त्यस कारणले गर्दा कुनै पनि समस्या हाम्रो जीवनमा एक दिन पनि नआओस् भन्ने सोच विचार राख्ने व्यक्तिले अलिकति ग्रहको स्वस्ति शान्ति गरेर नयाँ सालमा अगाडि बढ्नुभयो, नयाँ चिजमा हात हाल्नुभयो भनेदेखि शिक्षा दीक्षा विदेश जान चाहनुहुन्छ भने एकचोटि राम्रोसँग एउटा गुरुजनहरूलाई देखाएर आफ्नो कुण्डलीहरू देखाएर ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। आर्थिक मामिलामा अनुकूल फलको प्राप्ति हुनेछ, आर्थिक सङ्कटहरू हट्नेछन् भने पैसापछि आम्दानी स्रोत साधनहरू बढ्नेछन्। तपाईँको लागि प्रेम, विवाह, शिक्षा दीक्षा नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले कागलाई, भैँसीलाई विशेष गरेर सेवा गर्नु नै र खाना खुवाउनु र वृद्धाश्रममा खाना खुवाउनु यो 2025 ले चाहिँ तपाईँलाई धेरै राम्रो प्रतिफल दिन्छ। अब धनु राशिका व्यक्तिलाई जनवरी महिना 2025 को जुन वास्तविक जीवनको बारेमा मैले चर्चा गर्दैछु, उहाँहरूका लागि यो महिनामा मासिक राशिफलले तपाईँको राहुको स्थिति अलिकति हेर्ने भने यसले थोरै प्रभाव पारे पनि, प्रतिकूल केही अप्ठ्यारो परिस्थिति पारे पनि तपाईँले यदि कुनै पनि नयाँ साललाई राम्रोसँग सुरुवातबाटै बिताउन चाहनुहुन्छ भने राहु, केतु, शनि विभिन्न नवग्रहको स्वस्ति शान्ति वैदिक तन्त्र विद्या तान्त्रिक विधिबाट गराउनुहोस्, छिटो छिटो भन्दा यसको फल प्राप्ति हुन्छ। शनिलाई दोस्रो घरमा, यसको शनिले तपाईँलाई तेस्रो घरमा, दुईटा घरको मालिकको शनि, यसले अनुकूल केतुको दशामा तपाईँलाई प्रतिकूल दिए तापनि केही करियरमा अनुकूल रहने योग छन्। तर कहिलेकाहीँ हामीले गर्दा गर्दै 99% काम गर्दा गर्दै ढुक्क हुँदा हुँदै पनि कामहरू 1% मा गएर रोकिन्छ र आफूलाई निराशा उराट लाग्छ। त्यस कारणले गर्दा यी सम्भावनाहरू नआओस्। थप प्रगति हुन त तपाईँको कर्म भाग्य तपाईँको पनि हुन सक्छ, तपाईँको लगनशीलता सत्कर्मले पनि तपाईँलाई ग्रहहरूले पनि केही असर गर्न सक्दैन। हुन त अब यसमा आफ्नो कर्ममा पनि भर पर्छ। अर्को कुरा चाहिँ तपाईँको कुनै पनि प्रयास समस्याहरू नहोस्, थप स्थितिहरू नआओस् भन्ने नयाँ परियोजनाका साथ साथ विदेश अवसरहरू प्राप्ति छ तपाईँलाई, विदेशको मार्गहरू सफलता छ, विदेशमा गएर धन सम्पत्ति कमाउने रमाउने योगहरू छन् तपाईँका जीवनमा र विभिन्न परियोजना विभिन्न योजनाहरू तपाईँका सफल हुनेछन्। विभिन्न योजनाहरूमा तपाईँले पुरस्कार प्राप्ति गर्न सक्ने देखिन्छ। केतु दशम घरमा राहुले तपाईलाई करियरमा धेरै प्रगति, उन्नति, सफलता, अनेक प्रकारका मार्गदर्शनहरू जसरी हुन्छ त्यसमा विदेश यात्राको शुभ योगहरू, जागिरी पेसा, बुद्धि विद्या, जनवरी महिनामा हरेक क्षेत्रमा एउटा सफलताको योगहरू, खुसीहरू लगभग धनु राशिलाई देखिन्छ। अब समग्रमा हामी तपाईको करियर, परिवार, प्रेम, शिक्षा, स्वास्थ्य, पैसा आदिको बारेमा म चर्चा गर्छु। जनवरी महिना 2025 मा कन्या राशिका धनु राशिका व्यक्तिलाई शनिको तेस्रो घरमा छ। राम्रो नतिजा त नदेला, तर अलिकति चेस्ट, मुटु, दाजुभाइ दिदीबहिनीसँगको अलिकति केही उग्र प्रभाव हुन सक्छ। तर वास्तविक जीवनमा यात्राको क्रममा, धर्मकर्ममा, न्यायसँग सम्बन्धित, कानुनी विषयसँग सम्बन्धित तपाईँलाई ठुलो सफलता प्रदान गर्नेछन्, प्राप्त गर्न सक्नुहुन्छ। काम परिवर्तन गर्न सक्नुहुन्छ, जागिर पेसा परिवर्तन गर्न सक्नुहुन्छ, नयाँ क्षेत्रमा हात हाल्न सक्नुहुन्छ, मेहनतले पदोन्नति सफलताका चापीहरू हात प्राप्त गर्न सक्ने देखिन्छन्, जसले तपाईँको जीवनमा खुसी, सुख, शान्ति, समृद्धि देखिएको छ। शनि एउटा साहस, आँट, बल, पराक्रम प्राप्त गराउने भएका कारणले जागिर, व्यापार, व्यवसायको केन्द्रमा सफलताको शिखर अवश्य चुमिनेछ। धन पैसाको कमी हुने छैन। मान्यता अनुसार तपाईँको तेस्रो घरको शनिले तपाईँलाई दृढ सङ्कल्प, साहस, आँट, बल, पराक्रम, खुसी, समृद्धि, सफलताको शिखरमा पुग्न मद्दत गर्नेछ र सिप देखेर तपाईँको वरिष्ठ अधिकारी छक्क पर्नेछन्। आफ्नो लागि प्रतिष्ठा सेट गर्न सक्ने, सक्षम हुन सक्ने तपाईँको व्यापार, व्यवसाय, नाफा, धन सम्पत्ति प्रतिस्पर्धीहरूसँग बारम्बार एक भन्दा अर्को उदाहरणताका रूपमा मुख्य रूपमा मानिसहरूलाई सफलदायक र राम्रो योगहरू देखिएको छ। थप यात्रा हुन सक्छ। चौथो घरमा राहुको उपस्थितिले यस महिनामा करियरमा प्रगति, उन्नति हुनका लागि पनि अति राम्रो अमृतको वर्षा हुँदैछ। ढुक्कसँग जे गर्दै हुनुहुन्छ त्यो काम गर्नुहोस्। अझ दैनिक रूपमा योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, विशेष गरेर आफ्नो इष्टदेव कुलदेवताहरूको स्मरण गर्नुहोस्। वित्तीय क्षेत्र, आर्थिक क्षेत्रको बारेमा म कुरा गर्छु। जुन पैसाको बारेमा, पैसा सबैभन्दा ठुलो कुरा छ। पैसा सबै ठुलो कुरा पनि होइन, सबैभन्दा प्रेम र सद्भाव, परिवारको साथ सहयोग पनि हो र पैसा पनि आवश्यक छ। जस्तै देवगुरु बृहस्पतिले तपाईँलाई यस अवधिमा पैसाको लागि अति राम्रो नभए पनि तपाईँलाई केही चिजमा चाहिँ खर्च र शुभ कार्यमा खर्च गरिनेछ भनेर देखिन्छ। तर धेरै अवसरका तपाईँले सामना गर्नुहुन्छ, धेरै अवसरहरू तपाईँप्रति आउनेछन् र अवसरलाई र समयलाई बुझेर अगाडि बढ्नुहोस्। पैसाको लागि ब्याङ्कमा तपाईँको अनेक प्रकारका पैसाहरू प्राप्ति हुने, व्यक्तिगत जीवनमा तपाईँको राम्रो देखेको छ, समस्याहरू हटेर जानेछन्। तपाईँले राम्रो राम्रो पैसाहरू कमाएर धनी बन्ने योगहरू छन्। चिन्ता, बाधा, अवरोध यी सबै अन्त हुनेछन्। चतुर्थ भावमा रहेको राहुले तपाईको धनको प्रगति अवसरहरू प्रदान गर्नेछ। परिवारमा तपाईले केही खर्च गर्नुपर्नेछ, तर तपाई धनीको रूपमा एउटा पहिचान र एउटा मौकालाई चाहिँ स्वागत गर्न पाउनुहुनेछ। स्वास्थ्यको हिसाबले यस महिनामा धनु राशिका व्यक्तिहरूलाई षष्ठौं स्थानमा रहेको बृहस्पतिले तपाईलाई स्वास्थ्यमा राम्रो अलिकति नहुन सक्छ। घाँटीको मोटापा, सुगर, कोलेस्ट्रोल जस्ता स्वास्थ्यहरूमा अलिकति जोगिनुपर्छ। वृद्ध अवस्थाका व्यक्तिहरूले जोगिनुपर्छ। थप पेटको समस्या, रोग प्रतिरोध क्षमता कमी हुने भएका कारणले खानपिन, योगा, साधना विशेष गर्नुपर्छ। कठोरता, बाधाहरू समयमा अलिकति विचार गर्नुपर्छ। अशुभ स्थिति रहन सक्छ, त्यस कारणले गर्दाखेरि छालाको समस्या, एलर्जी, घाँटीको समस्या, मोटापा, अलिकति खानपिन, तौलहरू कमी, यी विभिन्न कारणहरू छन्। आरामको स्थितिलाई अलिकति बुझेर अगाडि बढ्नुपर्छ। सम्पूर्ण कुराहरूमा तन्दुरुस्त रहनुपर्ने अवस्था छ, किनकि भोलि गएर कुनै पनि समस्या नआओस्, बाधा नआओस्, विशेष आफू तन्दुरुस्त रहनुपर्ने अवस्था छ। प्रेम, विवाह, पति पत्नी, शिक्षा, सन्तानको बारेमा देवगुरु बृहस्पति षष्ठौं भावमा छन्। यसका कारणले प्रेम विवाहको नतिजा अलिकति त्यति राम्रो नआउन सक्छ र पति पत्नी बीचको नतिजा पनि अलिकति मनमुटावको स्थिति हुन सक्छ। प्रेममा अलिकति आफू रिसाउनु भएन, आत्तिनु भएन, धैर्यता राख्नु पर्यो, प्रेम माया देखाउन पर्यो, एकअर्काको भावना बुझिदिनु पर्यो। प्रेमीसँगको सम्बन्धमा केही कुनै कमजोरीहरू नहोस्, आफूले एकअर्कालाई विशेष गरेर माया गर्नु पर्यो, आकर्षण अवस्था नगुमाउनु होला। र विवाह गर्न चाहनुहुन्छ भने तपाईँको यदि पहिल्यै नै विवाहित हुनुहुन्छ भने प्रियजनसँग वाद विवाद यसमा गर्दै नगर्नुहोला, कुनै कानुनी विषयमा नजानुहोला। अलिकति अप्ठ्यारो परिस्थिति छ यस महिनामा, विवाह गर्नु त्यति आवश्यकता पनि त्यति राम्रो पनि छैन। त्यसकारणले जनवरी महिना 2025 तपाईँको 28 जनवरी पछिको समयमा प्रेम, दाम्पत्य जीवन, खुसीका योगहरू, सन्तान प्लानिङका लागि, गर्भधारणका लागि अति राम्रो समयको सुरुवात हुनेछ। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनीप्रतिको समयमा यहाँ खुसी कम नहोस्, यसमा अलिकति विचार गर्नु पर्यो र त्यति राम्रो सङ्केत देखिएको छैन। घरमा अलिकति बाधा, अवरोध, सम्बन्ध अलिकति कायम राख्न परिस्थितिले अलिकति त्यति राम्रो नदिन सक्छ। सदस्य बीचमा अलिकति नराम्रो प्रभावहरू हुन सक्छ, विभिन्न समस्याहरू हुन सक्छन्। त्यसकारणले लडाइँ झगडा, वाद विवाद यी समस्याहरू रहने भएका कारणले गर्दा सदस्यसँग खुसी गुम्न सक्छ र पारिवारिक जीवनमा भने अलिकति तनाव रहेको छ। 28 जनवरी 2025 बाट केही राम्रो प्रतिफल, परिणामहरू, शुभ फलको प्राप्ति हुनेछ। जीवनमा विभिन्न सदस्यमा तपाईले चाहिँ समस्या आउने भएका कारणले विचार गर्नुपर्नेछ। अब अर्को कुरामा चाहिँ 2025 को भविष्यवाणी अनुसार जनवरी महिनामा तपाईको कुनै यदि समस्याहरू, बाधाहरूबाट पार गरिरहनु भएको छ भने देवगुरु बृहस्पतिलाई खाना तपाईले बिहिबारको दिनमा गरिब दुखीहरूलाई वृद्धाश्रममा दान गर्ने, गौमाताको सेवा गर्ने, ओम गुरवे नमः, ओम गुरवे नमः मन्त्रको जप गर्ने र तपाईले वृद्ध व्यक्तिहरूलाई भोजन गराइदिने, देवगुरु बृहस्पतिको स्वस्ति शान्ति गर्नुभयो भने नयाँ साल 2025 मा तपाईलाई धेरै सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि अवश्य नै प्राप्त गर्न सक्ने योगहरू बनाएको छ र भाग्यले पनि तपाईलाई साथ दिनेछ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो फेरि पुनः लिएर म उपस्थित हुने नै छु। र जति पनि हामीलाई देश
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। र आज हामीले सन् 2025 नयाँ साल छिट्टै नै प्रारम्भ हुँदैछ, नजिकै आइरहेको छ र जनवरी महिनामा मकर राशिमा जन्म लिनुहुने पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूका लागि यो जनवरी महिना 2025 को मासिक राशिफल कस्तो छ, नयाँ सालले तपाईलाई कसरी स्वागत गर्दैछ, दुःख, सुख, भय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, घर बनाउने, बेच्ने, किन्ने, सवारी साधन लिने, उच्च शिक्षा, देश विदेशका भ्रमण लगायत विभिन्न क्षेत्रमा हजुरहरूको लागि नयाँ साल 2025 जनवरी महिना मासिक राशिफल र 2025 को वास्तविक जीवन कस्तो छ यसका बारेमा विशेष रूपमा म चर्चा गर्नेछु। र नयाँ साल 2025 को पूजनीय गुरुजन, भगवान स्वरूप बुबा आमा र प्यारो दाजुभाइ दिदीबहिनी, हाम्रो यस्तो दर्शन परिवार, टिकटक परिवार र देश विदेश संसारका कुनामा हामीलाई चिन्ने नचिन्ने विभिन्न ठाउँबाट जोडिनुहुने सम्पूर्ण श्रद्धालुजनहरूका लागि नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। 33 कोटी देवताले सदा रक्षा गरून्।
कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन्, कुल र पितृहरूको कृपा सदा हजुरहरूको जीवनमा प्राप्ति होस् भनेर भगवानसँग प्रार्थना गर्दै आज हामी मकर राशिको भविष्यवाणी जनवरी महिना मासिक राशिफल समग्रमा चर्चा गर्नेछु। जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। राधे राधे। मकर राशिका मानिसहरूका लागि तपाईका पुराना समस्याबाट छुटकारा पाउने योग छ। नयाँ साल अत्यन्त सुख शान्ति समृद्धिसँग बित्नेछ। कई वर्षका जेल बन्धन जस्तै शनिको बन्धनबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। साढे सतीको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। भाग्यको ढोका, सफलताको चापी तपाईसँग रहनेछ। धेरै सहयोगीहरू रहनेछन्, धेरै सहयोगीहरूले साथ दिनेछन्। लामो समयदेखि अप्ठ्यारा परिस्थिति, बाधा, समस्या, रोग, ऋण, शत्रु, दुःख, भय, अफसोस जस्ता स्थिति परिस्थितिबाट छुटकारा प्राप्ति गर्ने योगहरू बनेको छ। पारिवारिकमा चलिरहेको अशान्ति अब शान्त हुनेछ। परिवारमा खुसियाली आउनेछ, परिवारमा प्रगति हुनेछ। आफ्नो जीवनमा एउटा ऊर्जा साथ दिने व्यक्तिहरूको राम्रो योग छ। नकारात्मक सोचहरूबाट मुक्त हुनेछ। आफ्ना जसलाई तपाईले माया गर्नुहुन्छ, जसले तपाईलाई चाहन्छ, त्यो व्यक्तिले पनि तपाईलाई साथ दिनेछन्। हर पल तपाईको जीवनमा दिन प्रतिदिन एउटा ऊर्जाले भरिनेछ। परिवर्तन सम्भावना छ। व्यापार व्यवसाय परिवर्तन गर्न सकिन्छ। स्थान परिवर्तन, घर परिवर्तन, विवाह आदिका लागि शुभ समय, प्रेम जीवनका लागि, वैवाहिक जीवनका लागि, विदेश यात्राका लागि, नयाँ कारोबारका लागि सुरुवात गर्नका लागि सम्भव अत्यन्त शुभ छ। मानसिक रूपमा तपाईको धेरै बलियो योग छ। तपाईको निर्णय, क्षमता, शक्ति बीच कतै न कतैबाट शुभ समाचार सुन्न पाइनेछ र घर, घडेरी, जग्गा, जमिन, भूमि आदि प्राप्ति हुनेछन्। सबै कुराहरू हुँदाहुँदै पनि ज्येष्ठपछि तपाईको आर्थिक मामिलामा अझै राम्रो हुनेछ। बुद्धिको प्रयोग गर्नुहोला, धैर्यता राख्नुहोला, नरिसाउनुहोला, सत्कर्म र सद्बुद्धिबाट अगाडि बढ्नुहोस्, किनभने तपाईको लागि भगवानको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। एउटा लामो बन्धनबाट छुट्दै हुनुहुन्छ। मार्चदेखि दोस्रो भावमा शनिको प्रभाव हटेर तपाईको लागि मेदेखि राहुको प्रभाव सुरु हुनेछ। तसर्थ तपाईलाई यस समस्याले तुलनात्मक रूपमा अलिकति यदि सक्नुहुन्छ भने राहु शनिका यी छोड्दा ग्रहहरूका स्वस्ति शान्ति गर्नुहोस्, नवग्रहको स्वस्ति शान्ति गर्नुहोस्, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्, जसले पारिवारिक जीवनमा मामिलामा तपाईलाई मालामाल बनाउन सक्छ र अवरोधहरू हट्नेछन्। र तसर्थ तपाईलाई बुद्धिमानपूर्वक गरेका कार्यमा, धैर्यताका कारण गरेका काममा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मेदेखि अघिसम्मको प्रेम सम्बन्धका लागि अनुकूल रहनेछ। दाम्पत्य जीवन सफल रहनेछ। शिक्षा, दीक्षा, गर्भधारण, सन्तान प्राप्तिका लागि शुभ रहनेछ। भाग्यले साथ दिनेछ। समय तपाईको यस वर्ष विद्यार्थीहरूका लागि पनि कुनै न कुनै नयाँ रूपमा पुरस्कार प्राप्त गर्न सक्ने, उच्च शिक्षा हासिल गर्न सक्ने, IT, engineer, nursing, doctor, civil engineer, management, कानुनी विषयहरू पढाइ, सरकारी क्षेत्र, लोकसेवा आयोगसँग सम्बन्धित हरेक क्षेत्रमा राम्रो भन्दा राम्रो प्रतिफल परिणाम 2025 तपाईलाई अत्यन्त भगवानको वरदान कृपा प्राप्ति भएर स्वागत गर्दैछ। प्रत्येक तेस्रो महिनाको पहिलो वस्त्र दान गर्नुहोला। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईको जीवनमा तपाईको भाग्यको ढोका खोलिने योगहरू मकर राशिलाई देखिएको छ। जनवरी महिना 2025 को मासिक राशिफलमा प्रमुख ग्रहको तेस्रो भावमा राहु, बृहस्पति पाँचौं घरमा रहेका छन् भने शनिलाई दोस्रो घरमा रहेका कारणले यस समयमा सहस्रनामको राजयोग निर्माण गरेका छन् र अनुकूल केतुले नवौं घरमा भएको कारणले प्रतिकूल करियर, व्यापार, व्यवसाय, यात्राका क्रममा अत्यन्त राम्रो रहनेछ। भाग्य समय उदय हुनेछ। लामो समयदेखि जुन आश गर्नुभएको थियो त्यो चिजहरू प्राप्त गर्दै हुनुहुन्छ। कामको दबाब त रहन सक्छ। शनिको स्थितिले जागिर, पेसा, व्यापार, व्यवसाय, धैर्यता, बुद्धिको प्रयोग गर्नुपर्नेछ र केही ढिलासुस्ती भए पनि दिमाग र बुद्धिको विशेष प्रयोग गर्नुपर्नेछ। अहंकार, बाधा, अवरोधबाट जोगिनुपर्छ। चन्द्रमाको सन्दर्भमा शनिको दोस्रो घर, यसले केही केतुको अवस्था नवौं घरमा तपाईलाई विभिन्न आध्यात्मिक कार्यहरू, धर्मकर्मप्रति रुचि, वेद शास्त्र पुराणमा रुचिहरू बढ्न सक्छन्। यस महिनाले तपाईलाई तीर्थयात्रा, धर्मकर्म, मन्दिरमा यात्राहरू, विशेष दर्शन गर्ने अवसरहरू प्राप्त, आफन्तजनहरूसँगको भेटघाटहरू प्राप्त गराउन सक्ने योगहरू छन्। चमत्कार प्राप्त गर्न सक्ने देखिन्छ। ठूलो निर्णय, ठूला समस्या पन्छाउने योगहरू छन् र यो जनवरी महिना 2025 अत्यन्त शुभ फल प्राप्ति हुन सक्ने देखिन्छ। बस आफ्नो कर्म, आफ्ना सद्विचारहरूबाट विश्वाससँग अगाडि बढ्नुहोस्। जे पनि सफलताको योग छ, सफलताको चापी हात पार्न सक्नुहुन्छ, असफलता भन्ने केही देखिँदैन। र म अब समग्रमा तपाईको स्वास्थ्य, परिवार, करियर, शिक्षा, दीक्षा, गर्भधारण हरेक कुराहरूलाई लिएर समग्रमा अब वास्तविक जीवनको बारेमा चर्चा गर्दैछु। सबैभन्दा पहिला अब हामीले करियरको, बिजनेसको, व्यापारको बारेमा चर्चा गरौँ। मकर राशि, मकर राशिका व्यक्तिहरूलाई यस महिना करियर, व्यापार, व्यवसाय दोस्रो घरमा मध्यम फल देखिने, तपाईलाई राम्रो नतिजा यस बेलामा परिवर्तन साथ भेटघाट, तपाईको कामको अत्यन्त शुभ फल, तपाईको कामको सन्दर्भमा उच्च प्रगति, लक्ष्य प्राप्ति देखिएका छन्। व्यापार व्यवसाय अधिक प्रतिस्पर्धाको सामना गर्नुपर्ने, प्रतिस्पर्धाहरूमा तपाईको विजय प्राप्ति हुने, बुद्धि, विद्या, धन, सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका चिन्ता लिनुपर्ने अवस्था चाहिँ छैन। बास तपाईको सफलताको मन्त्र भनेको, सफलताको चाबी भनेको धैर्यता, आवेशमा नआउनु, मनमा नकारात्मक विचार प्रवेश गर्न नदिनु, बुद्धिले काम गर्नु, हरेक कामहरू उद्देश्य बनाएर मात्रै गर्नु र के गर्दा जीवनमा राम्रो छ, यदि नबुझेको खण्डमा राम्रो योग्य ज्योतिष गुरुजनहरूको सल्लाह सुझाव लिएर ग्रहको स्वस्ति शान्ति गरेर नयाँ जीवनमा हात हाल्ने, नयाँ व्यापारमा हात हाल्ने, पक्कै पनि तपाईको जीवनमा सफलताको शिखर चुम्नुहुनेछ र लग्जरी लाइफ, सुख लाइफ तपाईले भोग गर्नुहुनेछ। नयाँ नयाँ परिवर्तन छन्, आफैमा एउटा परिवर्तन छ, एउटा नयाँ योग छ। शनिको दशाबाट मुक्ति हुँदै हुनुहुन्छ, जसका कारणले चुनौती पछिका सबै समस्याहरू सामना गर्न सक्ने योगहरू छन्। भगवानको कृपा र आशीर्वाद वर्षाउँदैछ। पैसाको बारेमा मकर राशिका व्यक्तिलाई यहाँ विशेष गरेर बृहस्पति ग्रहले तपाईलाई यस अवधिमा पैसाको सहज रूपमा प्रदान गर्दैछन्। सुख, शान्ति, समृद्धि, बाधाहरू हटेर जानेछन्। देवगुरु बृहस्पतिले तपाईलाई केही खर्चहरू, स्थितिहरूलाई पनि कन्ट्रोल गर्नेछन्, तर केही खर्च चाहिँ धर्मकर्म आध्यात्मिक क्षेत्रमा गरिन्छ कि भन्ने कुराहरू छ। लाभ, उन्नति, प्रगति, आकर्षण तपाईको लागि शनिले तपाईलाई पैसा बचत गर्नमा अवसरहरू प्रदान गर्नेछन्। अप्रत्याशित लाभ, धन प्राप्ति, सुख, शान्ति, समृद्धि अपार रूपमा देखिन्छ। पैसाको कमी चाहिँ हुने छैन। कहीँ न कहीँबाट तपाईलाई पैसा प्राप्ति भइरहनेछ, सुख प्राप्ति भइरहनेछ, समृद्धि प्राप्ति भइरहनेछ। र अब स्वास्थ्यको हिसाबले हेर्ने भने देवगुरु बृहस्पति पञ्चम भावमा छन्, जसका कारणले एउटा ऊर्जा चाहिँ तपाईलाई प्राप्ति हुन्छ। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू खासै देखिँदैनन्, किनकि यहाँ निद्रा नलाग्ने बरु हल्का फुल्का टाउको दुख्ने समस्या जस्ता हुन सक्छन्। यस बीचमा तपाईको बच्चाको स्वास्थ्यका बारेमा थोरै चिन्ता हुन सक्छ, पैसा खर्च गर्नुपर्छ। त्यो बच्चाको रेखदेख केयरहरू स्वास्थ्यको विषयमा अलिकति कमजोर अवस्था छ, ख्याल गर्नुहोला। पैसा अलिकति खर्च गर्नुपर्ने। दोस्रो घरमा शनि छ, यसले अलिकति स्वास्थ्यलाई चाहिँ समस्या, आँखा दुख्ने, दाँत दुख्ने यी समस्याहरू अलि बढी ल्याउन सक्छ। त्यसका कारणले शारीरिक फिटनेस ठुलो तपाईलाई चाहिँ फिटनेसको लागि रिसर्च आदि गर्नुपर्ने, किन भन्दाखेरि अलिकति यी उतार चढावहरू अलिकति बढी छन्, त्यस कारणले गर्दाखेरि हजुरहरूले केयर गर्नु पर्यो। अर्को कुरा प्रेम, विवाह र व्यक्तिगत जीवन सम्बन्धमा यस सम्बन्धमा बृहस्पति पञ्चम भावमा रहेका कारणले जीवनमा एउटा राम्रो नतिजा, प्रेम रिलेसनमा चाहिँ एउटा गाँठो कसिलो बनाउने, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि गर्ने। बृहस्पति पाँचौँ घरमा भएका कारणले प्रेम दाम्पत्य जीवनमा कुनै बाधा नआओस् भनेर प्रेम सम्बन्धमा फलदायक फेला पर्न सक्छन्। यसरी सौन्दर्य पूर्णता कायम रहन सक्छ। यदि तपाईँ वैवाहिक जीवन, प्रेम जीवनसँग सम्बन्धित तपाईँको लागि वैवाहिक जीवनसँग सम्बन्धित थप ऊर्जा, आँट, बल, पराक्रमको वृद्धिहरू तपाईको लागि प्राप्ति हुने। यसमा तपाईको वैवाहिक जीवन चुनौतीहरू विभिन्न कारणहरू हुन सक्छन्। त्यस कारणले तपाईले चाहे जस्तै विवाहित व्यक्तिहरूका लागि जो रिलेसनमा हुनुहुन्छ, जो विवाह गर्न चाहनुहुन्छ, कुनै पनि मुख्य सञ्चार क्षेत्रमा यदि कुनै समस्याहरू थियो भने सोच्नुहोस्, एउटा आफूले पनि बुझिदिनु पर्यो। तपाईको पोजिटिभ एनर्जी छ, बहुमूल्य अवसरहरू नगुमाउनु होला, एउटा शुभ अवसरहरू छ, भगवानको वरदान तपाईले प्राप्त गर्दै हुनुहुन्छ। पारिवारिक दाजुभाइ दिदीबहिनी, आफन्त, छर छिमेकीसँग सम्बन्धीको समयमा बृहस्पतिले पञ्चम भावमा रहेको कारणले सुख र समृद्धि पारिवारिक जीवनमा सबैको प्रगति, उन्नति राम्रो भएर जाने, खुसीहरू प्राप्ति गर्न सक्ने, थप सन्तुष्टिहरू प्राप्ति गर्ने, भेटघाट आदि हुने आदि छन्। तपाईको परिवारमा नैतिकता, सांस्कृतिक मूल्यवान विकास सक्षम छ। तपाईले एकै समयमा परिवारका जीवनमा धेरै राम्रो प्रतिफल परिणाम प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति पाँचौँ घरमा जसले तपाईलाई काम गर्नेछ, मेल मिलाप, सिर्जना, थप उन्नति, प्रगति, सन्तुष्टि, जीवनमा पारिवारिक जीवन राम्रो देखिएको छ। मकर राशिलाई हेर्ने हो भने जनवरी महिना 2025 अत्यन्त राम्रो र 2025 पनि राम्रो छ। अब विशेष गरेर तपाईले गर्नुपर्ने स्थिति के छन् भन्दाखेरि तपाईले दैनिक रूपमा हनुमान चालिसा, मंगल ग्रहको मन्त्र जप गर्ने अनि ओम नमः शिवाय मन्त्र जप गर्ने, शनिबारको दिनमा दुखी गरिब आदिलाई वृद्ध आश्रममा गएर भोजनहरू गराइदिने, कौवा कुकुर भैँसी आदिलाई सेवा गर्ने, गौमाताको सेवा गर्ने अनि एकपटक तपाईले गुरु, राहु, शनि, केतु नवग्रहको राम्रोसँग योग्य ज्योतिषहरूको सल्लाह सुझाव अनुसार ग्रहको स्वस्ति शान्ति पनि गर्ने, आफ्ना कर्म सत्कर्म राख्ने। यसले जीवनमा ठुलो सफलता, उन्नति, प्रगति, मान, सम्मान, इज्जत, धन अपहार अपहार लिएर आउने योगहरू बनाएको छ। राधे श्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यस राशिफलबाट पनि बिदा चाहन्छु। अर्को राशि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्, तपाईँको जीवनमा जे सोच्नु भएको छ त्यो पुरा होस्। आज म कुम्भ राशि 2025 जनवरी महिना नयाँ सालको लागि तपाईँलाई कसरी ग्रहले सहयोग गर्दैछ, कसरी स्वागत गर्दैछ, सोचे जस्तो जीवन छ कि छैन, जीवनमा रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट केचारी, धनका विषयहरू, विभिन्न क्षेत्रमा राम्रो नराम्रो प्रभावहरू के कस्तो रहेको छ, यी सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, मलाई देश विदेशबाट हेर्नुहुने हाम्रो यस्तो दर्शन टिकटक परिवार लगायत सम्पूर्णका लागि म स्वागत गर्न चाहन्छु कुम्भ राशिमा। आज हामीले कुम्भ राशि 2025 को जुन मासिक राशिफल जनवरी महिनामा छ, यो महिना अब नयाँ साल छिट्टै नै सुरुवात हुँदैछ। नयाँ साल कुम्भ राशिका लागि कस्तो तरिकाले स्वागत हुँदैछ भन्ने कुराहरू प्राथमिकता छ। धेरैलाई जान्न जिज्ञासु पनि हुनुहुन्छ। यो महिनामा देखुन्ड लिएर नयाँ साल 2025 को वास्तविक जीवन कस्तो छ। हुन त तपाईँ एउटा शनिको बन्धनमा पनि हुनुहुन्छ। अब यसमा शनि खराब छ, राम्रो छ, उच्च छन् शनि, कस्ता छन्, एकचोटि राम्रो योग्य ज्योतिष गुरुजनहरूको पनि सल्लाह सुझाव लिनुहोला, किनकि कहिलेकाहीँ आफ्ना कर्मका कारणले पनि शुभ फल प्राप्ति हुन्छ। अब वास्तविक जीवनमा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार, यहाँ सबै क्षेत्रमा घर, अब विदेश यात्रा, स्वदेश यात्रा, विवाह, परिवर्तन, यी सबै क्षेत्रमा चाहिँ यो ग्रहले कसरी स्वागत गर्छ, कस्तो स्थिति छ, यसका बारेमा म तपाईँलाई सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। राधे राधे, जय शम्भु। नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना तपाईँका छोराछोरी, नाति पनाति, देश विदेशमा, व्यापार व्यवसायमा कुल र पितृहरूले सदा रक्षा गरून्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्, धनको वर्षा होस्, सुखको वृद्धि होस् भनेर मेरो यही नै शुभकामना छ। कुम्भ राशि 2025 जनवरी महिनाको हामीले चर्चा गर्नेछौँ। पहिला केही मुख्य रूपमा 2025 को पनि म चर्चा गर्नेछु। 2025 जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँको लागि धेरै राम्रो छ, धेरै उन्नति, धेरै प्रगति, सफलता प्राप्ति गर्ने वर्ष रहेको छ। यस वर्षमा तपाईँले निकै राम्रो नतिजा, चारैतर्फ दसैँ दिशामा तपाईँको जय जयकार चल्नेछ, धन पैसाको वर्षा हुनेछ, जसले तपाईँको लागि शनिको प्रभाव घटेर मीन राशिमा प्रवेश गर्नेछ। तपाईँलाई विदेश यात्रा, ठाउँ ठाउँका यात्राहरू भ्रमण गर्ने अवसरहरू, नयाँ नयाँ अवसरहरू, विदेश जान चाहनुहुन्छ, स्वदेश बस्न चाहनुहुन्छ, आफ्नो स्थान परिवर्तन गर्न चाहनुहुन्छ, जागिर परिवर्तन गर्न चाहनुहुन्छ, नयाँ सोच, नयाँ प्रविधि, नयाँ जोस, नयाँ जागर, नयाँ ऊर्जा तपाईँका लागि अत्यन्त राम्रो छ। बाँकी अधुरा रहेका कार्यहरू, कर्महरू पनि सफल भएर जानेछन्। यात्राबाट लाभ लिन सकिन्छ। जहाँ गयो त्यहाँ तपाईँको सम्मान प्राप्ति हुनेछ। र तपाईँको यो राशिफल अनुसार 2025 मे पछि प्रथम घरमा राहुको गोचरले तपाईँलाई जस्तासुकै समस्या पनि अन्त हुनेछन्, तर समस्या प्राकृतिक साना कमजोर रहने देखिएछन्। आर्थिक समस्याको तपाईँले तुलनात्मक रूपमा पूर्ण रूपमा हट्दै जानेछन्, जसका कारणले स्वास्थ्यको भने अलिकति ख्याल गर्नुपर्छ। घुँडा खुट्टा अलिकति विशेष ध्यान दिनुपर्छ। वास्तविक जीवनमा ऊर्जाको योगहरू छ। बुद्धि, विद्या, धन, सुख, शान्ति, समृद्धि, स्वास्थ्य अनुकूल रहनेछन्। तपाईँको पाँचौँ क्रममा पुरा हुन थाल्नेछ। यो वर्ष आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। आगामी दिनहरू परिस्थिति बावजुद मेको माध्यमपछि बृहस्पति अनुकूल प्रागमनले विभिन्न मामिलामा राम्रो सफलता हात पार्न सक्नुहुनेछ र विद्यार्थीजनहरूले या प्यारा दाजुभाइ दिदीबहिनीहरूले पनि राम्रो राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पतिको यो गोचरले प्रेम बन्धनमा, सम्बन्धमा अनुकूल परिणाम दिनेछ। बृहस्पतिको यो गोचरले विवाह, र दाम्पत्य जीवनमा शुभ र दाम्पत्य जीवनमा केतुले यस समयमा सानातिना समस्यालाई हल गरिदिनेछ। यसै समग्रमा देवगुरु बृहस्पतिको साथ र साथसाथै तपाईँका जस्तासुकै समस्या थिए ती पनि हट्नेछन्, चाँडै समाधान हुनेछन्। यसै गरी काम, व्यापार, व्यवसाय आदिमा सानातिना असमदारी जति पनि समस्याहरू थिए ती अन्त हुनेछन्। यस वर्षमा तपाईँका लागि यो जनवरी महिना र तपाईँको यो 2025 को लागि विभिन्न मामिलामा समस्याको सामना गर्नुपर्ने खासै देखिँदैन। मेहनतको राम्रो प्रतिफल, योजना बनाएर गरेका कामहरू सफलता र सफलता हात लागि हुनेछन् र भाग्य जागृत हुनेछ। कुम्भ राशिका श्रद्धालु भक्तजनहरू तपाईँको लागि अब समग्रमा हामीले जनवरी महिनाको प्रमुख ग्रहहरूको स्थिति दोस्रो घरमा अनुकूल अवस्थामा त्यति देखिँदैन। राहुको स्थिति यसले अलिकति दाँत घाँटी समस्या, पारिवारिक जीवनमा केही मनमुटावको स्थिति, छिमेकीसँग आफन्तजनहरूसँगको प्रभाव पार्छ। बृहस्पति चौथो घरमा शनिलाई मध्यम अनुकूल भने पनि दोस्रो घरमा केतु अशुभ रहेका छन्। यसले अलिकति आठौँ घरमा रहेको छ। पिसाब, युटिआई, महिनावारी दिदीबहिनीहरूलाई अलिकति दाँत घाँटी धन सम्पत्तिमा अलिकति नष्ट गर्न सक्छ। कुम्भ राशिले राहु र केतुको शनिको अलिकति विशेष गरेर स्वस्ति शान्ति गर्नुभयो भने धेरै राम्रो प्रतिफल जनवरी महिनामा प्राप्ति हुन्छ। ग्रह प्रतिकूल रहे तापनि केही कुराको सामना, कामको दबाव हुन सक्छ र शनिको प्रतिकूल कारणले जागिर परिवर्तन हुन सक्ने, काममा सन्तोषजनक प्रसन्नता नहुन सक्ला भन्ने कुराहरू अलिकति बढी देखाएको छ, केही ढिला सुस्ती देखाउँछ। जनवरी 21बाट मङ्गल ग्रहले तपाईँको बक्री छन्, जसले केही बुद्धिलाई चुनौती दिन सक्छ, विस्तार रूपमा यात्रा अनुभूति प्राप्ति गराउन सक्छ, यात्राको योगहरू छ, समर्पित प्रयास र परिणाम स्वरूप महत्त्वपूर्ण करियरमा वृद्धि गर्नेछ। जनवरी महिनाको लागि अब समग्रमा हामीले वास्तविक जीवनको बारेमा म कुरा गर्छु, अन्तसम्म हेरेर साथ दिनुहोला। जागिर, पेसा, व्यापार, व्यवसायको बारेमा चर्चा गर्छु। जति पनि हुनुहुन्छ कुम्भ राशि, यो महिनामा जागिर, पेसा, व्यापार, व्यवसाय, करियरमा शनिको उपस्थितिले तपाईँलाई अति राम्रो परिणाम दिनेछ। धन धान्य वृद्धि गर्नेछ, सफलताको चाबी तपाईँलाई दिनेछ। कामको दबाव र चुनौती भने बीचबीचमा रहन सक्छन्, जुन तपाईँको घरमा पहिलो र थप जागिरको दबाव चुनौतीको साथसाथै तपाईँले गरिरहनुभएका काम कर्ममा केही असम्भव देखिन्छन्। यस महिनामा केही चुनौतीहरू थप पार गर्नुपर्ने हुन्छ, किनकि काममा व्यस्त रहन सक्ने, कामको पक्षमा विशेष काम गर्दाखेरि होसियारीपूर्वक गर्नुहोला। सहकर्मी वाद विवाद समस्याहरू गरिरहेका छन् भने यसमा चाहिँ उनीहरूलाई पन्छाउने कार्यहरू गर्नुपर्छ। र राहु केतु अलिकति खराब भएका कारणले समृद्धिमा समस्या ल्याउने भएका कारणले अलिकति राम्रो छैन। राहु केतुको स्वस्ति शान्ति गर्नु नै तपाईँको लागि राम्रो हुन्छ र भाग्य खुल्छ भनेर देखिएको छ। राधेश्याम, अब आर्थिक क्षेत्रमा पैसाको बारेमा बृहस्पतिले चौथो घरमा बसेका कारणले पैसा अति सहज त नहोला, तर पनि तपाईँको खर्चमा वृद्धि हुने सम्भावनाहरू अलि बढी छन्। पैसाको कारोबार गर्दा, लेनदेनको विषयहरू गर्दाखेरि जोगिनुपर्छ। अनावश्यक प्रतिबन्धहरू, बाधाहरू, अवरोधहरू, उधारो पैसाहरू, ऋणसँग सम्बन्धित ऋणमा केही भारी पर्न सक्ने समस्याहरू, उच्च पैसा कमाउने सन्दर्भमा ठुलो बनाउन केही उच्च स्तरका योगहरू पनि छन्, तर पैसा आउँछ पनि जान्छ पनि, खर्च बढी हुन्छ। कसरी हुन्छ, आफूले आफूलाई अलिकति बुझेर कुनै पनि कामको प्लानिङ गरेर राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ, किनकि यो बेलामा अलिकति अप्ठ्यारो परिस्थिति हुन सक्छन् भन्ने कुराहरू छ र बचतमा कमी हुन सक्छ। र 11औं घरमा सूर्य भएका कारणले धनमा निकै जनवरी महिनामा चाहिँ तपाईँलाई सहयोग गर्नेछन्, ठुलो धनराशि चाहिँ तपाईँले प्राप्त गर्नुहुनेछ भनेर देखिन्छ। र स्वास्थ्यको हिसाबले कुम्भ राशिलाई त्यति राम्रो नहुने, घुँडा खुट्टा दुख्ने, सुनिने, बसेपछि उठ्न नसक्ने, उठेपछि बस्न नसक्ने, रेङ्गाटा लाग्ने, गुमाउने, यी विभिन्न कारणहरू समस्याहरू धेरै छन्। खुट्टा तिघ्रा दुख्ने, सुनिने, फुल्ने जस्ता समस्याहरू छन्। स्तरको कमीका कारणले पनि यो महिनामा ग्रहको प्रभाव प्रथम भावमा फिटनेस कमहरू गर्न, अल्छी सुस्त भावहरू, भित्री ऊर्जाहरू हराएको महसुस हुन सक्ने देखिन्छ। उसले दाँत दुख्ने, आँखा दुख्ने, चिन्ता अलिकति बढी छ। 15 जनवरी 2025 पछि चाहिँ तपाईँको सप्तम घरमा सूर्यले तपाईँलाई खुट्टा, आँखा अलिकति बढी नै दुख्ने स्वास्थ्यको अलिकति प्रभावहरू हुन सक्ने देखिएका छन्। त्यसका कारणले गर्दाखेरि हजुरहरूले अलिकति केयर गर्नुपर्ने अवस्था देखिएको छ। प्रेम दाम्पत्य जीवनका हिसाबले हेर्ने हो भने दाम्पत्य जीवनमा फलदायक नतिजा अलिकति आउँदैन, मनमुटावको स्थिति बढी छ। यसका कारणले अलिकति विचार गर्नुहोला। आफ्नो विचार प्रियजनसँग दाम्पत्य जीवन वाद विवादको सामना गर्नुपर्ने भएका कारणले पनि विचार गर्नुपर्छ। यस महिनामा प्रेम विवाह तपाईँको जीवन बाधा उत्पन्न, यस महिना प्रेम दाम्पत्य जीवन सन्दर्भमा धेरै चिजहरू गुमाउनु पर्ने हुन्छ। दोस्रो घरमा राहु, आठौँ घरमा केतु, दाम्पत्य जीवनमा समस्या आउन सक्छन्। प्रेम वैवाहिक जीवन शुक्र ग्रहले तपाईँलाई जनवरी 28 प्रेम विवाहको लागि त्यति राम्रो परिणाम नदिन सक्ला। विवाह गर्न चाहनुहुन्छ भने तपाईँको 28 जनवरी 2025 पछि एकदमै शुभ छ। त्यहाँभन्दा अगाडि यताको समय अलिकति मध्यम छ। पारिवारिक साथीभाइ दिदीबहिनीहरूसँगको सम्बन्धमा तपाईँको खुसीको कमी अलिकति आउँछ कि भन्ने कुरा छन्, मनमुटाव हुन सक्छ कि पारिवारिक सदस्यसँग त्यति राम्रो नभए आफूले बुद्धि विद्या प्रयोग गर्नुपर्ने, एकअर्काको भावना बुझ्नुपर्नेछ। केही तपाईँको पर्खाइमा रहेको पारिवारिक विवाद हुन सक्ने, जसले यो महिनामा खुसी कम गर्न सक्छ, जसले पारिवारिक जीवनमा सदस्य बीचमा उच्च मूल्य वृद्धि, परिवार सदस्यसँग आयोजनाहरू गर्न आवश्यकता पर्नेछन्। र यस सम्बन्धमा दोस्रो घरमा राहु, आठौँ घरमा केतुले पारिवारिक जीवनमा कष्ट, बाधा, विवाद, अवरोधहरू थप्न सक्छ। त्यस कारणले गर्दा यो अलिकति स्वस्ति शान्ति गर्नुहोला। चतुर्भावको स्वामी शुक्रले 28 जनवरी 2025 पारिवारिक जीवनमा फेरि राम्रो सुख शान्ति समृद्धि प्रदान गरिदिनेछ, धन धान्यको वृद्धि गर्नेछ, उच्च मूल्य वृद्धि गरिदिनेछ, भाग्य चम्कनेछ। र अब तपाईँका यो नयाँ सालमा विशेष गरेर तपाईँले शनिबारको दिनमा शनि चालिसाको पाठ गर्ने, ओम नारायणाय नमः मन्त्रको जप गर्ने, मङ्गलबारको दिनमा रातो फुलले हनुमानको जीको पूजा गर्ने, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, विशेष गरेर मङ्गलबारको भेजिटेरियन रहने, शनिबारको भेजिटेरियन रहने, यो कार्यहरू गर्नुभयो र राहु केतु जस्ता ग्रहहरूको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने 2025 जनवरी महिनाबाट नै तपाईँको लागि सुख शान्ति समृद्धि सफलता मान सम्मान इज्जत धन सुख समृद्धिहरूको प्राप्ति हुनेछ भनेर देखिन्छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2025 मीन राशिका लागि जनवरी महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु र नयाँ साल 2025 सुरुवात हुँदा विशेष गरेर मीन राशिलाई कस्तो फलको प्राप्ति हुन्छ, मीन राशिलाई कतिको सफलता मिल्दैछ, कतिको असफलता छ, भाग्य, कर्म, तपाईका रोग ऋण शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, धन पैसा, गरिबी, दुःख कष्ट, चोटपटक, आफन्त, प्रेम, विवाह, सन्तान हरेक क्षेत्रमा देश विदेशको भ्रमणहरू लगायत नयाँ सालले मीन राशिलाई कसरी स्वागत गर्दैछ। मीन राशिमा एउटा साढे सतीको दशा पनि छ र मीन राशिका व्यक्तिहरूका लागि समग्रमा हामीले हेर्दाखेरि यो शनिको दोस्रो चरण चल्दैछ र जसका कारणले गर्दाखेरि तपाईका जीवनमा आउने समस्या, बाधा, अवरोध, कष्ट, भय, रोग, ऋण, अनेक प्रकारका नतिजा के कस्ता रहन्छन्, कसरी हामी अगाडि बढ्न सकिन्छ, नयाँ सालले तपाईलाई कसरी स्वागत गर्दैछ, यसका बारेमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक परिवार लगायत देश विदेशमा बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक नमन गर्दै म अगाडि बढ्न चाहन्छु, स्वागत गर्न चाहन्छु र नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, कुल पितृहरूले सदा रक्षा र कल्याण गरून् भनेर प्रार्थना गर्दै मीन राशिको भविष्यवाणी जनवरी महिना 2025 को मासिक राशिफल लिएर उपस्थित भएको छु नयाँ सालका लागि। भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन पनि अनुरोध गर्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मीन राशि 2025 का लागि मिश्रित मध्यम फलको प्राप्ति हुने देखिन्छ। मे पछिकोबाट राहु तपाईको हटेर शिरबाट यसले थोरै तनाव हट्छ, केही शान्ति प्राप्ति हुन सक्छ। अर्कोतर्फ मार्चदेखि शनि तपाईको शिरमा पुग्नेछन्, तपाईको घरमा प्रवेश गर्नेछन्। यसले आलस्य, काममा समस्या, चोटपटक, दुर्घटना, व्यापारमा केही हदसम्म लापरवाही, जसले जोगिनु पर्यो, शान्त स्वभावले अगाडि बढ्नु पर्यो, तनावमा आउनु भएन, रिसाउनु भएन। तपाईलाई अनेक प्रकारका समस्याहरू शनिले दिन सक्छ, नतिजा राम्रो नहुन सक्छ। तपाईको यो गोचरले यो वर्ष मिश्रित फल प्रदान गर्न सक्छ, जसका कारणले मे पछि देवगुरु बृहस्पति लाभ घरमा प्रवेश गर्नेछन्। यसले केही नाफा, उन्नति, प्रगति, इमान्दारिता, राम्रो नतिजा प्राप्ति हुन सक्ने देखिन्छ। सुख, शान्ति, समृद्धि प्राप्त हुन सक्ने देखिन्छ। पैसाको बारेमा केही राम्रो नतिजा प्राप्ति गर्न सक्नुहुन्छ। जन्मस्थानबाट नजिकै केही कामहरू बाँकी, मानिसहरूबाट अलिकति असन्तुष्टिको प्रभावहरू छ। वास्तविक नयाँ साल 2025 मा तपाईलाई मध्यम छ, सोचे जस्तो त हुँदैन। आफूलाई पवित्र पुण्यवान राखेर तपाईले बाँदरहरूलाई गुड, चना आदि खुवाउनु, दैनिक रूपमा दिव्य कवच, हनुमान चालिसाको पाठ गर्नु, त्यो अति आवश्यकता छ।
मीन राशिलाई। मीन राशिको समग्रमा भविष्यवाणी अब हामीले गर्नेछौँ। मीन राशिलाई जनवरी महिना 2025 को स्थिति राहु अनुकूल छैन, केतु अनुकूल छैन, तेस्रो भावमा शनि छन्, बाह्रौं घरमा तपाईको लागि रहेको यो शनिले अशुभ फल प्रदान गर्दैछ। केतुले पनि तपाईलाई सातौं घरमा त्यति राम्रो फल दिएको छैन, जसका कारणले 2025 तपाईको साढे सती अढैयाको वर्ष सदा सतीको यो मन्त्रको संकेत विशेष रूपमा छ। तपाईले अत्यन्त स्वस्ति शान्ति, अत्यन्त समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। अत्यन्त कष्टकर हुन सक्छ। यस महिनामा शनि ग्रह तपाईका लागि त्यति राम्रो फल नदिने भएका कारणले काममा थप तपाईको सम्भावना बढी देखिएको छ। तपाईले सामना गरिरहनुभएका परिस्थिति, दबाव, तपाईको करियर, व्यापार, व्यवसाय, धैर्यता, बुद्धिको परीक्षण गर्ने यस महिनामा राम्रो प्रगति, कार्य सम्बन्धका लागि तपाईको जागिर परिवर्तन गर्न बाध्य हुन सक्ने योगहरू छन् र परिस्थिति यो राहु केतुको कारणले पनि तपाईलाई असुरक्षित महसुस गराउन सक्छ, तपाईलाई चिन्तित बनाउन सक्छ। बृहस्पति प्रथम घरमा तपाईको तेस्रो घरमा रहँदा त्यति लाभ नहुने, कमाइमा अलिकति कमी रहन सक्ने, तपाईको पैसा बचत गर्नमा विभिन्न प्रविधिहरू हराउन सक्ने, पैसाको कमी हुन सक्ने, असहज र अप्ठ्यारो परिस्थितिको योगहरू देखाएको छ। र यसै गरी तपाईको लागि चिन्ताको विषय बनाउन सक्छ। देवगुरु बृहस्पति तपाईको यस राशिमा रहँदाखेरि धनमा कमी हुने, कमाइमा अलिकति कम हुने, विभिन्न बाधाहरू, अवरोधहरू, पैसा बचत गर्ने यी विभिन्न प्रविधिहरू धेरै कमजोर छन्। यसका कारणले गर्दा अलिकति सजग, अलिकति राम्रोसँग विधिपूर्वक अगाडि बढ्नुपर्ने, आत्तिएर हतारिएर काम गरेर कहाँ राम्रो हुनेवाला छैन। जनवरी महिना 2025 मा करियरको हिसाबले शनि बाह्रौं भावमा छन्। यसले तपाईको यो फल मध्यम छ, सोचे जस्तो छैन। विदेश यात्रा गर्न चाहने, विदेश जान चाहनेहरूको लागि राम्रो छ। शनिले बाह्रौं घरमा रहँदा तपाईको काममा दबाव, चुनौती, समस्या, बाधाहरू, अवरोधहरू, जागिरमा थप निरसताको भावहरू, किनभने अवश्य लाभ सन्तुष्टि सुरक्षित गर्न नसक्ने देखिएका छन्। एकदमै कष्टकर छ, एकदमै बाधाहरू छन्, एकदमै अवरोधहरू छन्। नयाँ साल पनि तपाईको लागि केही राम्रो गर्छु भन्नेहरूलाई पनि धेरै समस्यासँग जुझ्नुपर्छ। एउटा हुन त तपाईको कर्म, तपाईका ग्रह के कस्ता छन् त्यसमा एउटा त यो राशिफल हो, तर आफ्नो भाग्यमा पनि भर पर्छ, तपाईको कर्ममा पनि भर पर्छ, तपाईको ग्रहमा पनि भर पर्छ। एउटा राम्रो योग्य ज्योतिषहरूसँग चिना हेराएर देखाएर तपाईले स्वस्ति शान्ति गरेर त्यस अनुसार अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा ठूलो समस्या, घाटा परिस्थिति बनिरहनेछ। प्रतिस्पर्धाको थप सामना गर्नुपर्छ। प्रतिदिन तपाईको व्यापार व्यवसाय, ब्याङ्किङ क्षेत्रहरू थप तपाईको पछाडि पर्न सक्ने देखिएका छन्। ठूला नोक्सानहरू हुन सक्छन् र यसका कारणले गर्दा सातौं घरमा केतु छ, यसले करियरमा, पार्टनरमा समस्या उत्पन्न गराउन सक्छ। जनवरी 2025 बाट सूर्यले 11औं घरमा रहँदा केही जागिर, व्यापार, व्यवसाय, समृद्धि केही नयाँ अवसरहरू प्रदान गर्ला, तर सोचे जस्तो जीवन तपाईका जीवनमा नहुने भएका कारणले गर्दाखेरि अलिकति होसियार भएर अगाडि बढ्नुपर्छ भनेर देखिएको छ र अलिकति जोगिनुपर्छ। अनि त्यसपछि चाहिँ तपाईको लागि यो समयमा भनेको अलिकति समृद्धि देला। अनि आर्थिक पैसाको बारेमा हेर्दाखेरि तेस्रो घरमा रहेको ग्रहले बृहस्पतिले पैसाको प्रवाह सहज नहुन सक्छ, सोचे जस्तो नहुन सक्छ। तपाईलाई पैसा कमाइरहनेको खर्च वृद्धि हुने, मध्य दायित्व रहने, बचत गर्नमा गाह्रो हुने, कठिन हुने, पैसाको रूपलाई हेर्ने चिन्ता बन्न नसक्ने, चिन्ताका कारणले मानिस मानसिक तनावहरू, मङ्गल ग्रहले पनि तपाईलाई चाहिँ त्यति राम्रो प्रतिफल नदिने योगहरू देखिएका छन्। केही समस्याहरू, बाधाहरू, विभिन्न कारणहरू छन्। बाह्रौं घरमा शनिका कारणले अप्रियसित रूपमा भारी धन खर्च हुने, चिन्ताको विषयहरू, कमाएको पैसाहरू खर्च हुने, पैसा बचत गर्न पनि असहज र अप्ठ्यारो परिस्थितिका योगहरू छन्। प्रथम भावमा राहुको उपस्थितिले खर्चको सामना गर्नुपर्नेछ भने एकदमै ठुलो ऋणी बन्न सक्नुहुन्छ, ऋण लाग्न सक्छ, सोचे जस्तो जीवन खासै देखिँदैन। त्यस कारणले गर्दा हजुरहरूले कति कसरी हुन्छ एकदमै राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने स्थिति यहाँ देखिएको छ। स्वास्थ्यको विषयमा तपाईलाई त्यति राम्रो छैन। अनेक प्रकारका रोगहरू, बिमारहरू, कष्टहरू, मानसिक तनावहरू तपाईको लागि रहेको छन्। रोग प्रतिरोध क्षमताहरू कमजोर हुनेछन्, रोगसँग लड्ने क्षमता कमजोर हुनेछ, घाँटीको सङ्क्रमण शिकारहरू बन्ने योगहरू छन्। पहिलो राहु सातौं घरमा केतुको उपस्थितिले पाचन क्रियासँग सम्बन्धित समस्याहरू, थप समस्याहरू आउन सक्छन्। कारण तपाईको लागि एकदमै नराम्रो छ। शनिको बाह्रौं घरमा साढे सती, यसका कारणले तपाईलाई निद्रामा समस्या, कमी कमजोरीहरू, बाधाहरू, अवरोधहरू, सूर्यले पनि तपाईलाई थप सहज या केही अप्ठ्यारा परिस्थितिहरू, विभिन्न कारणहरू छन्, जसका कारणले त्यति राम्रो समय चाहिँ देखिँदैन भनेर देखिन्छ।
प्रेम, विवाह, पति पत्नी बीचको सम्बन्ध वैवाहिक जीवनमा फलदायक नतिजा नआउने भएका कारणले तपाईको प्रेममा आकर्षण कमी हुनेछ, बुझावमा कमी हुनेछ। दाम्पत्य जीवन, तपाईको वैवाहिक जीवन यो महिना प्रश्न चिन्ह लाग्न सक्छ। मेलमिलापको सम्भाव एकदमै कमजोर छ। त्यसै कारणले प्रेम दाम्पत्य जीवन शुक्र बलियो अवस्थामा रहे पनि तपाईको लागि नराम्रो प्रतिफल परिणाम, दाम्पत्य जीवनमा नराम्रो परिणामहरू तपाईलाई देखाएको छ, त्यति राम्रो छैन। पारिवारिक साथी जीवनसँग सम्बन्धित तपाईको लागि हेर्ने हो भने खुसी कम हुने, पारिवारिक सदस्य बीचमा कमी कमजोरीहरू, तेस्रो घरमा बृहस्पति कमी, विभिन्न सदस्य बीचमा मनमुटावहरूको स्थितिहरू त्यति शुभ देखिएको छैन र बाधाहरू थुप्रै छन्। शनि बाह्रौँ घरमा, केतु र राहु प्रथम र सप्तम स्थानमा, यसले पारिवारिक सद्भावमा पनि कमी र कमजोरी बनाएको छ। त्यस कारणले गर्दाखेरि एकदमै तपाईँ आफैले पनि अलिकति कर्म सही राख्नु पर्यो, बुझ्नु पर्यो, समयलाई चिन्नु पर्यो। ओम हनुमते नमः दैनिक रूपमा जप गर्नु पर्यो। मङ्गलबार केतु राहुको पूजा गर्नु पर्यो। ओम गुरवे नमः मन्त्रको जप गर्नु पर्यो। सम्पूर्ण ग्रहका स्वस्ति शान्ति गरेर दान पुण्य गरेर अगाडि बढ्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव। यो थियो मीन राशिको भविष्यवाणी 2025 को। म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको थिएँ। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडि।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।